नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी शैक्षिक क्षेत्र फेरि अस्थिर किन हुँदैछ भन्ने सवालमा आज हामी सरकारवाला पक्षसँग संवाद गर्ने प्रयास गर्नेछौँ। यति बेला नेपाल शिक्षक महासङ्घले आन्दोलनको घोषणा गरिसकेको छ। निजी स्कुल सञ्चालकहरू पनि यति बेला आन्दोलनको मुडमा देखेका छन्। प्याप्सनले आन्दोलनको घोषणा गरिसकेको छ भने नेशनल प्याब्सन आन्दोलन गर्ने कि नगर्ने भन्ने दुई विधामा रहेको देखिन्छ। सरकारले वर्षौँपछिको एउटा प्रयासपछि सहमतिबाटै यो शिक्षा समितिबाट यो शिक्षा सम्बन्धी विधेयकलाई अगाडि बढाएपछि अहिले यो विधेयक संसदमा पेश भइसकेको छ। संसदमा विधेयक पेश भएपछि भने सरकारवाला पक्षहरू सन्तुष्ट देखिएनन्। हामी आन्दोलन गरेरै आफ्नो मागहरूलाई पुरा गर्छौँ, सडकमा उत्रिएपछि हामी ब्याक हुँदैनौँ माग पुरा नभएसम्म भनेर प्याब्सन र नेपाल शिक्षक महासङ्घले सरकारलाई ठूलो चेतावनी दिइसकेको छ। प्याब्सन, एनप्याब्सन र शिक्षक महासङ्घ छुट्टा छुट्टै हो त? उहाँहरू आन्दोलन गर्ने नै हो भने तपाईँहरूको माग र मुद्दा के हो? अथवा सरकारलाई घुँडा टेकाउने मात्रै हो या देशमा अराजकता ल्याउने हो, के हो? उद्देश्य स्पष्ट छ कि छैन, हामी उहाँहरूसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदी, एनप्याप्सनका अध्यक्ष गीता छेत्री राणा र प्याप्सनका अध्यक्ष कृष्ण अधिकारी हामीसँग हुनुहुन्छ। उहाँहरू तिनैजनाको विचारलाई हामी आज जनता समक्ष साझा गर्ने प्रयास गर्नेछौँ। यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
नमस्ते हजुर।
शिक्षक महासङ्घ, तपाईँहरू फेरि सडक आन्दोलन गर्ने भनेर घोषित कार्यक्रम यो सरकारलाई दबाब दिने मात्रै हो कि यो जारी रहन्छ?
यो अब हामीले आन्दोलन थालनी गऱ्यौँ। आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर माननीय मन्त्रीज्यू, राजनीतिक दलका प्रमुख सचेतकहरूसँग ध्यानाकर्षण पत्र बुझाइसकेर म त्यहाँबाट सोझै यहाँ तपाईँको कार्यक्रममा आएको छु। अब यो पछि 11 गतेबाट हाम्रो राजनीतिक दलको केन्द्रीय कार्यालयमा धरना सुरु हुन्छ। खालि अहिले हामीले 2 घन्टे धरना मात्रै गर्छौँ, ध्यानाकर्षण पत्र बुझाउँछौँ, धरना गर्छौँ। किनभने अब संसदमा सांसदहरू राजनीतिक दलसँग जोडिएको हुनुहुन्छ, राजनीतिक दलले चाह्यो भने ती विषयहरू सम्बोधन हुन सक्छन्। समितिबाट प्रतिनिधि सभामा दर्ता हुँदै गर्दा केही हाम्रा माग मुद्दाहरू सम्बोधन भएका छन्, सम्बोधनै भएका छैनन् भनेर म आरोपित गर्न चाहन्न, तर निकैवटा मूलभूत माग मुद्दाहरू सम्बोधन नगरिएको, कति विषयहरू बिग्रिएर गएको हुनाले त्यसलाई एउटा बाटोमा ल्याउन अनिवार्य छ। त्यसैका लागि हामी आन्दोलनमा छौँ।
आन्दोलन चाहिँ अब कहिलेदेखि सुरु हुनुभयो तपाईँको?
11 गतेबाट, भदौ 11बाट सुरु हुन्छ।
भदौ 11बाट।
अब धरनालाई पनि हामीले आन्दोलनै भन्नु पर्यो।
हस्, प्याप्सनको चाहिँ आन्दोलनको कार्यक्रमहरू के छ?
हामी चाहिँ साउन 27 गते हाम्रो संयुक्त प्रेस सम्मेलन भयो। 29 गते हामीले पालिका, 30 गते जिल्ला र 31 गते प्रदेश गरेर हामी आन्दोलन त्यसबाट नै सुरु भएको छ। हामीले सकेसम्म शान्तिपूर्ण आन्दोलन गर्न भनेर सोच्यौँ, हामी बाटोमा नआउन खोज्यौँ। हाम्रा धेरै ठुला मागहरू पनि छैनन्। हामी एउटा विद्यालयभित्रै रहने, राम्रोसँग शिक्षा दिने र एउटा क्वालिटी एजुकेसन दिने एउटा संस्था हो प्याब्सन, र प्याप्सनका विद्यालयहरू तिनै हुन्। हामीलाई आन्दोलनसँग चाहिँ अहिले बाध्य भएर गर्नु परेको यस्तो रहर चाहिँ होइन।
तपाईँको सुरु चाहिँ कहिलेबाट भयो त?
हाम्रो 29 गतेबाट सुरु भयो।
अब हुँदैछ कि सुरु भइसक्यो?
त्यसपछि यो चाहिँ निरन्तर जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन्, हाम्रो आन्दोलन अहिले सडकमा आयो।
कहिलेसम्म अब यो
सडकमा आएको तेस्रो दिन हो आज। त्यसो हुँदा यसको प्रभावै देखिसक्यो। हाम्रो दुईवटा प्रकारले गएको छ आन्दोलन, एउटा सडकमा छ, एउटा वार्ता र संवादमा छ। हामी सडक आन्दोलन सुरु भइसक्यो, वार्ता संवाद पनि सुरु भइसक्यो।
तपाईँहरूको सडक आन्दोलन नै सुरु भयो होइन? हजुर, मागपत्र चाहिँ सरकार र सम्बन्धित निकायलाई बुझाएरै हो कि नबुझाइकनै हो?
खास कुरो चाहिँ हामी एक वर्षदेखि नै जब शिक्षा विधेयक बन्ने कुरा भयो, उपसमितिसँग पनि छलफलमा बस्यौँ। हामीले के छ भन्दा यो अहिलेको 21औँ शताब्दीमा हामी प्राइभेट स्कुल चलाउने मान्छेहरू, स्कुल चलाउने सञ्चालकहरू यस्तो माग राख्न पर्ने मागहरू आउन् जस्तो हामीलाई लाग्दैन। हाम्रो मागै क्लियर गरिदिएपछि हामीलाई धेरै कुरा क्लियर हुन्छ।
हजुर, माग एकछिनपछि जाउँला। भनेपछि तपाईँले चाहिँ सम्बन्धित सरकारवालालाई तपाईँहरूको मागपत्रको बारेमा जानकारी गराएरै आन्दोलनको घोषणा गर्नुभयो,
मागपत्रको बारेमा र जसको विशेष छलफलमा जसका विचारहरू रहन्छन् समिति र उपसमितिमा हामी दसौँ पटक उहाँहरूलाई बुझाउन प्रयत्न गऱ्यौँ। हामीसँग भेट्दा उहाँहरू एकदमै बुझ्नुभयो। जब चाहिँ टेलिभिजन मुनि हुनुहुन्छ अथवा चाहिँ एउटा क्यामेरा मुनि हुनुहुन्छ, उहाँ खोइ हामीसँग त्यस्तो लाग्दैन, तर जनतालाई देखाउनु पर्ने हो कि निकै क्रान्तिकारी बन्नु भएर उहाँले चाहिँ हाम्रा विचारहरूलाई चाहिँ त्यति सम्बोधन गर्न खोज्नु भएन।
त्यसकारण सडकमा आउनुपर्ने बाध्यता भयो होइन?
सडकमा उहाँहरूले ल्याउनु भयो, हामीलाई आउन मन नभई नभई।
हस्, गीता राणाज्यू, यहाँ एनप्याप्सनको अध्यक्ष हुनुहुन्छ, नेशनल प्याब्सन।
हजुर,
तपाईँहरूको आन्दोलनको कार्यक्रम चाहिँ कहिलेदेखि
हामी सडक आन्दोलनमा त छैन, हामी सडक आन्दोलनमा जाँदैनौँ, तर हाम्रो संवाद र वार्ता भन्ने जुन आन्दोलन छ त्यो जारी छ।
नगर्ने?
किन हाम्रा पनि केही अप्ठ्याराहरू छ होइन, जुन अप्ठ्याराहरू सायद सडक आन्दोलनबाट चाहिँ सम्बोधन हुँदैन। जस्तो भन न, हामी तगत अनुमति भन्दैछौँ होइन, अहिले चाहिँ जस्तो कक्षा 1 फेरि अर्को वर्ष 2 यसरी जान्छ, तगत अनुमति दिनुपर्छ भन्छौँ।
ए,
उच्च शिक्षा छात्रवृत्तिको लागि 6 देखि 10 सम्म सरकारी विद्यालयमा पढेपछि मात्रै पाउने भनेछ क्या, त्यो हामी अप्ठ्यारोमा छौँ।
त्यो मागमा चाहिँ अहिले जाउँला, पख्नुहोस् है।
हजुर,
नेशनल प्याब्सन जसलाई गीता छेत्री राणाले नेतृत्व गर्नुभएको छ, उहाँहरू चाहिँ विपक्षी जस्तो, तपाईँ चाहिँ सत्तापक्ष जस्तो देखिएको छ। के तपाईँहरूको माग चाहिँ पुरा गर्यो, उहाँहरूको चाहिँ गर्न, त्यसकारण तपाईँहरू आन्दोलनमा नआउने?
होइन, महत्त्वपूर्ण मागहरू चाहिँ पुरा गरिदिएको छ। जस्तो हामी निजी लगानी भइसकेपछि कम्पनीमा दर्ता भएर सञ्चालन गर्नुपर्ने र त्यो चाहिँ हाम्रो मुख्य माग थियो, त्यसलाई चाहिँ सम्बोधन भइसक्यो। अब त्यसले के भनिरहेछ भने कम्पनीमा सञ्चालन भएका विद्यालयहरू निजी लगानी गरेको हुनाले त्यही अनुसारले जानु पाइने होइन, र भविष्यमा पनि यदि निजी लगानी गरेछ भने कम्पनीमा दर्ता भएर सञ्चालन गर्नु पाइन्छ। त्यो चाहिँ हाम्रो मुख्य माग थियो, त्यो चाहिँ उहाँहरूले सम्बोधन गरिसकेको हुनाले चाहिँ अन्य कुरा जुन अप्ठ्यारा कुराहरू फेरि अझ पनि वार्ताबाट जानुपर्छ भन्ने
ए ए भनेपछि तपाईँहरूले चाहिँ वार्ताको माध्यमलाई जोड दिनुभयो होइन?
वार्ताको माध्यममा।
उहाँहरूको आन्दोलनमा चाहिँ एनप्याप्सनको ऐक्यबद्धता रहन्छ कि रहँदैन, या कित्ताकाटै हो उहाँहरू आन्दोलन हामी संवादबाट भनेर?
अब यस्तो छ नि, सुरुदेखि हेर्ने भने हाम्रो संविधानले के भनेछ भने धारा 31 मा एकदम शिक्षा भनेको निःशुल्क र मौलिक अधिकार भनेछ, तर त्यसलाई के भनेछ भने राज्यको दायित्व भनेछ र 66% त्यो अन्तर्गत पर्छ। राज्यले सरकारले भन न, अब त्यो दायित्व पुरा गर्नलाई त उहाँलाई त शिक्षक चाहिएछ। उहाँहरूको लागि शिक्षक के हो भन्दाखेरि दायित्व हो क्या होइन, शिक्षकको माग पुरा गर्नु, शिक्षकका विभिन्न कुराहरू गर्नलाई चाहिँ उहाँहरू दायित्वको रूपमा छ। तर हामी त्यसमा पर्दैन होइन। हामी केमा पर्छौँ भन्दाखेरि हामीले 34%लाई शिक्षा दिइरहेछ, निजी क्षेत्रले दिइरहेछ, त्यो पनि संविधान अनुसारले त्यो अनुसारले दिएको छ। हामी सरकारको दायित्व त होइन होइन, हाम्रो लागि त सरकारले मात्र राम्रो के ऐनहरू बनाइदियोस्, नियमावलीहरू बनाइदियोस् भन्ने छ। हामी आफ्नो दायित्व हामीले आफै पुरा गरेर आएको छ भने सरकारसित त हामी सहयोगीको भूमिका छ क्या। अघि यहाँले जुन भन्नुभयो नि त्यो सहयोगी भूमिका, किन सरकारले अनुमति दिएर हामी सञ्चालनमा आइसकेपछि हाम्रो भूमिका नै छुट्टै छ होइन।
चलेको भनेपछि तपाईँहरूलाई चाहिँ अहिले तत्काल सडकमा आउनुपर्ने अवस्था छैन, रहेन
केही अप्ठ्यारा कुराहरू छ, तर वार्ताद्वारा नै हामी त्यसलाई सम्बोधन गराउँछौँ।
त्यसलाई। हस्, अब फेरि अलि यो आन्दोलनको नेतृत्वकर्ता लक्ष्मी किशोर सरसँगै फेरि जानौँ। अहिले तपाईँहरू भन्दै हुनुहुन्छ हामी सडक आन्दोलन रोजिसक्यौँ, अब माग पुरा नभएसम्म हामी सडकमा ओर्लिएपछि ब्याक हुँदैन भनेर तपाईँहरूको अडान छ होइन? यो बिचमा चाहिँ हामीले शिक्षा मन्त्री रघुजी पन्तको भनाइ पनि सुन्यौँ, त्यसपछि शिक्षा समितिका सभापति अम्बरबहादुर थापाको भनाइ पनि सुन्यौँ। शिक्षक महासङ्घ र प्याब्सन एन्ड प्याप्सनहरूले जे जति माग गरेको छ त्योभन्दा हामीले बढी पुरा गराइदिएका छौँ। अब उहाँहरूलाई आन्दोलनमा जानु अथवा यसलाई अस्वीकार्य छ भन्नु त्यो औचित्यहीन छ भनेर त उहाँले भन्नुभएको छ। माग गरेको भन्दा बढी पुरा गर्दा पनि तपाईँले किन सडक रोज्नुभयो भन्नुहोस् त?
अनि त्यो यसो हुन्छ, त्यो पानी माछा पानीभित्र बस्छ, पानीको प्रकृतिको पानीको बहावको ज्ञान बाछालाई जति हुन्छ रुखमा बसेको चरालाई हुँदैन। त्यस कारण शिक्षा क्षेत्रमा के अभाव छ, के अप्ठ्यारो छ, हामी जति जान्दछौँ, उहाँ हाम्रो होइन मन्त्री हुनुहुन्छ, त्यो कुरा जसले पीडा भोग्छ त्यसलाई थाहा हुन्छ। हामीलाई त्योभन्दा बढी त्यो उहाँहरूले सरकारमा भएका मान्छेले भन्ने कुरा भयो, त्यो एउटा कुरा भयो। हामी त के के आयो के के आएन भनेर बुँदागत रूपमा छलफल गर्न तयार छौँ नि।
ल,
जुन कुरा अहिले सम्बोधन भएन ती कुरा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सम्बोधन हुनुपर्छ, त्यसको कुनै विकल्प छैन। त्यही दबाब निर्माण गर्न हामी आन्दोलनमा छौँ र अब हुने आन्दोलन हिजोको भन्दा कडा र ठुलो हुन्छ।
तपाईँको माग चाहिँ जुन तपाईँले सुझावको रूपमा पनि दिनुभएको थियो, शिक्षा समितिलाई पनि, उपसमितिलाई पनि, सरकारलाई पनि होइन, शिक्षा मन्त्रीहरूसँग पनि वार्तामा बसिरहनु भयो नि, तपाईँले सुझाव दिएको तर पुरा नभएको त्यसलाई बुलेटमा चाहिँ भन्नु त, व्याख्या नगरिकन।
दिउँ बुलेटमा जस्तो म भन्दै गएँ, धेरैवटा छन् बुलेट। एक, अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको लागि प्रतिशतमा हाम्रो कुरा मिलेन, हामी सहमतिमा टेकेर अगाडि जान्छौँ भन्यौँ, उहाँहरूले अर्को कुरा प्रस्ताव गर्नुभयो।
मुख्य मुख्य
दुई, थायी शिक्षकको लागि हामीले आवधिक बढुवाको कुरा गरेका थियौँ, आवधिक बढुवाको प्रबन्धै आएको छैन। तीन, इसिडीका शिक्षकलाई पद र निश्चित तलबमान तोकिनुपर्छ भनेको थियौँ, त्यो तोकिएको छैन। विद्यालय कर्मचारीको लागि पनि पद तोकेर निश्चित तलबमान हुनुपर्छ भनेको थियौँ, त्यो कुरा आएको छैन। शिक्षकहरू राष्ट्रिय क्याडर हुन्, त्यसैले यसलाई लोकल क्याडर बनाउन पाइँदैन। दरबन्दी मिलान र व्यवस्थापन हुन सक्छ, दरबन्दी हस्तान्तरण हुँदैन भनेर भनेको थियौँ, त्यही कुरा जस्ताको तस्तै आएको छ। विभागीय कारबाहीमा पनि हामीले आरोप लाउने, अभियोग लाउने निकाय र अभियोग उप छानबिन गरेर न्याय दिने निकाय एउटै हुन सक्दैन लोकतन्त्रमा। त्यसैले पालिकाले अभियोग लाउँछ भने त्यो अभियोग उप न्याय दिने निकाय त्योभन्दा माथि हुनुपर्छ भनेको थियौँ। विभागीय कारबाहीको प्रबन्ध पनि त्यस्तो भएन। सरुवामा शिक्षकलाई एकदम अन्याय हुने गरी 5 वर्षसम्म हल्लिनै नपाउने गरी सरुवाको प्रबन्ध ल्याएको छ। हामीले भनेका कुराहरू जुन थुप्रै कुराहरू उहाँहरूले ठिक ढङ्गबाट गर्नुभएको छैन, समितिबाट ठिक ढङ्गबाट आएको छैन। त्यसलाई बाटोमा अनिवार्य ल्याउनुपर्छ। अनिवार्य ल्याउनका लागि दबाब सिर्जना गर्नु र आन्दोलनको विकल्पै छैन।
भनेपछि तपाईँको अहिले मागपत्र जो ठिक छ,
मैले केही कुरा भने तीभन्दा अरू पनि छ। कति सामान्य कुरा हेर्नु, शिक्षकको सेवा प्रवेशको उमेर 40 वर्ष राखिदिनु भनेको थियो हामीले।
सामान्य कुरै हो
निजामतीमा 35 छ, 35 राख्छौँ भन्यौँ। शिक्षण पेसा अहिले पहिलो रोजाइको पेसा छैन नि, त्यो त हामी सजिलै भन्न सक्छौँ। अरू पेसाहरू बढी प्राथमिकतामा छन्, मान्छेको प्राथमिकताको पेसा शिक्षण पेसामा पनि हुनुहुन्छ, कोही सिधै शिक्षण पेसामा पसेर बस्नु भएको होला, उहाँहरूप्रति मेरो सम्मान छ। त्यसैले त्यहाँ चाहिँ 40 वर्ष राखिदिउँ। त्यसो भएपछि शिक्षकको जुन अहिले अभावको स्थिति छ त्यसमा अलिकति अनुकूलता सिर्जना हुन्छ, शिक्षक पाउने अवस्था सिर्जना हुन्छ भने त्यति सामान्य कुरालाई पनि सम्बोधन गर्नु भएको छैन।
भने त्यो पनि अहिले त
यहाँभन्दा कन्जुसाइको हद के हुन्छ?
ठिक छ। यो चाहिँ तपाईँहरूलाई चित्त दुखेको कुरा होइन, शिक्षक महासङ्घलाई यसबाट कति प्रभावित हुन्छन्, कति प्रभावित छन् यसबाट शिक्षकहरू चाहिँ?
हजुर हजुर, थुप्रै थुप्रै होइन, सबै नि। अहिले 1,09,000 हामी दरबन्दीभित्रकै शिक्षक छौँ। अब यो दरबन्दी भएपछि हामी लगभग 1.75 लाख शिक्षक हुन्छौँ सामुदायिकभित्रको। अनि कर्मचारी छन्, इसिडी त्योभित्र काउन्ट आउँदैन, गर्दाखेरि त थुप्रै मान्छे प्रभावित हुन्छ, लाखौँ मान्छेको कुरा हो।
अब यहाँ है त एउटा प्रश्न चाहिँ, अहिले तपाईँले जे विषय उठान गर्नुभयो मागपत्रको रूपमा, बुलेटको रूपमा सरकारलाई दिएको सुझाव तर पुरा नभएको भनेर, यो बन्दै गरेको चाहिँ शिक्षा विधेयक हो क्या, शिक्षक विधेयक त होइन नि।
हजुर हजुर,
यहाँ माग त शिक्षा कस्तो बनाउने भन्ने छैन, शिक्षक सुरक्षित हुने भन्ने मात्रै माग राख्नुभयो।
होइन, बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन।
यो शिक्षा विधेयक बन्दै गरेको होइन भने
मलाई यहाँको ध्यानाकर्षण म कता तान्छु भने 2078मा तानेँ मैले। हामीले 34 बुँदाको मागपत्र पेश गरेका थियौँ। पहिलो बुँदा के थियो भने शिक्षामा लगानी 20% गराउनुपर्छ। त्यो भनेको शिक्षकको सेवा सुविधासँग जोडिएको कुरा हो र विद्यार्थीलाई छात्रावास, भवन, छात्रवृत्ति, अरू सेवा सुविधा सबै जोडिया छ। त्यसकारण दोस्रो माग थियो हामी निःशुल्क शिक्षा व्यवहारमा लागू भएछ। अहिलेको सरकारले भनेको निःशुल्क छात्रवृत्ति हेर्नु न, 400-500 छात्रवृत्ति दिएको छ नेपाल सरकारले। 400-500ले अहिले के आउँछ? त्यो वृद्धि गर्नु पर्यो। त्यसकारण त्यो पहिला दुईटा लगातारका मागै कोसँग जोडिएका छन् भने विद्यार्थीसँग जोडिएका छन्। अर्को एउटा कुरा कसैको ध्यान पुगेको छैन। तपाईँले आफूलाई भन्दा म भन्नुहुन्छ, टाउको छुनुहोस्, यो टाउको हो, यहाँ कुम छुनुहोस्, हात खुट्टा, म चाहिँ कहाँ छ? म त कहीँ छैन, म भन्ने छ छैन। यसको एग्रिगेट चाहिँ के हो भने समग्र म हो। त्यसै गरिकन शिक्षक, विद्यार्थी, शिक्षा, विद्यालय छुट्याएर हेर्न मिल्दैन, तिनीहरू अन्यान्योश्रित छन्। त्यसैले शिक्षक विधेयक पनि शिक्षा विधेयक हो, शिक्षा विधेयक पनि शिक्षक विधेयक हो, विद्यार्थी विधेयक पनि हो।
प्याब्सनको चाहिँ के हो त खास चाहिँ तपाईँहरूले राखेको सुझाव तर पुरा चाहिँ नगरेको?
रामप्रकाश, हामीलाई जे जे कुराहरूमा चाहिँ सुझाव गरिदिनु भयो, अघि चाहिँ अध्यक्षज्यूले नै भन्नुभयो, त्यो कुराहरूमा हामीलाई पनि खुसी छ। हामी सरकारको विरोधी होइनौँ, समितिको विरोधी होइनौँ, मान्यको विरोधी पनि होइनौँ। हामीलाई चाहिँ 2058 सालमा नेपाल सरकारले तिमीहरू चाहिँ कम्पनीमा जाऊ, निजी ट्रस्टमा जाऊ अथवा ट्रस्टमा जाऊ भनेर भन्यो। धेरै सोचेँ, मन पनि थिएन। अनि हामी धेरै विवाद वार्ताहरू भए, धेरै छलफलपछि हामी चाहिँ ल ठिकै छ, कम्पनीमा जानु पऱ्यो भन्यो। कम्पनीमा जानुको लागि बाटो खुलाइदिनु भयो। हामी प्रपत्र नियमावली बनाएर कम्पनीमा गयौँ। कम्पनीमा गएपछि नेपालभरि यति राम्रा स्कुलहरू बने। वास्तवमा त्यो बेला चाहिँ अलमोस्ट 18-19% इन्डिया बच्चा जान्छ। त्यसपछि अब बच्चाहरू सब नेपालमा बस्न आए, राम्रा राम्रा संस्थाहरू बन्न लाग्यो, स्विमिङ पुल बन्न लाग्यो, ग्राउन्डहरू बन्न लाग्यो, कम्पनी ठुल्ठुला कम्पनी बने, विद्यालयले ल्याब लाइब्रेरीहरू एउटा वन्डरफुल स्कुल्सहरू नेपालमा बने, आशा लाग्दा ठाउँहरू बने अहिले। त्यसो हुँदा अहिले आएर फेरि चाहिँ लगभग चाहिँ 25 वर्षपछि, 24-25 वर्षपछि गएर होइन तिमीहरू चाहिँ अब समय तोकेर तिमीहरू ट्रस्टमा जानुपर्छ भन्ने कुराहरू पनि आउँदै गयो। अनि विद्यालय फेरि पनि यसमा हामीले चाहिँ सम्झाउँदै गयौँ, विवाद भयो, छलफल भयो, मान्यहरूसँग यो बारेमा कुरा भयो हजुर। तर उहाँहरूले के गर्नुभयो भन्दा विद्यालयहरू कम्पनीमै रहनेछन् त भन्नुभयो, लोक कल्याणकारी हुन्छन् त्यो पनि ठिकै छ, सामाजिक हुन्छन् त्यो पनि ठिकै छ, तर कर्मश गैर नाफामूलक हुनेछन् भन्नुभयो। बरु 20 वर्ष भनेको भए चाहिँ 20 वर्षमा कम्पनी त हुन्छ भन्ने हुन्थ्यो होइन, तर कर्मश गैर नाफामूलक भने त जहिले चाहिँ मन लाग्यो, कुनै पार्टीको चाहिँ बहुमत आयो, कुनै चाहिँ एउटा मान्यहरू अहिले हामीले देख्यौँ नि त, प्राइभेट स्कुलमा पढ्ने, बुढानीकण्ठमा छात्रवृत्तिमा पढ्ने अथवा पैसातिर पढ्ने, विदेशमा पैसा कुम्लाएर लगेर विदेशमा तिर्ने, अनि नेपालमा आएर त्यही प्राइभेट स्कुलमा चाहिँ अनि खेदो खन्ने मान्यहरू पनि त हामीले देखियो नि त हामीले होइन, ती मान्यहरूको पनि हिसाब किताब त होला नि त। त्यसकारण चाहिँ त्यस्तो गर्न पाइँदैन। हामी कम्पनीमा गएपछि हामीले कम्पनीबाट ऋण लियौँ, 30औँ वर्षको ब्याङ्कसँग हाम्रो चाहिँ ऋण छ, हाम्रो अन्य व्यापारहरू मिलाउनु पर्छ, ठुलो लगानी भयो, इन्भेस्टमेन्ट भएको छ, सपना छ, ड्रिम छ, केही कुरा पनि भाँच्न मिल्दैन। त्यसकारण चाहिँ अब हामी इन्डियामा बच्चा पढाउने होइन, इन्डियाको बच्चा नेपालमा ल्याउन सुरु गरिसकेका छौँ होइन। त्यसकारण चाहिँ हामीले केही कुरो छैन, विद्यालय कम्पनीमा रहनेछन् भन्नु पर्यो, लोक कल्याणकारी लेखौँ, सामाजिक लेखौँ, सबै लेखौँ, तर कर्मश गैर नाफामूलक भन्ने यो मिल्दै मिल्दैन। गैर नाफामूलक कम्पनी रहन सक्दैन, सक्दै सक्दैन भन्ने ठोकुवा गऱ्यौँ, त्यति हटाइदिनुहोस् भन्यौँ। अझ अर्को विचार पनि दियौँ, तिमीहरू मात्रै हो त गैर नाफामूलक जान नमान्ने भन्दा कर्मश चाहेमा गैर नाफामूलक हुनेछ भनेर लेखिदिनुहोस्, चाहनेहरू ट्रस्टमा जान पनि सक्छन्, फेरि पनि जान सक्छन् भन्ने कुरा राखियो। दोस्रो कुरा के भयो भन्दा वास्तवमा चाहिँ हामीले नेपाली जनताका छोरछोरी पढाएको, खुसीले प्राइभेट स्कुलभित्र आएको, हाम्रो आशय यहाँ दाई हुनुहुन्छ, सर्जो दाई हुनुहुन्छ, गभर्मेन्ट स्कुलै राम्रो होस् भन्ने छ, गभर्मेन्ट स्कुलै राम्रो होस् भन्छ।
अगाडि मात्रै भनेर हुन्छ, पछाडि पनि हुनु पर्यो नि।
होइन होइन, म हो स्याङ्जाको 28वटा स्कुलमा कम्प्युटर इन्टरनेटको गभर्मेन्ट स्कुलमा व्यवस्था गर्ने मान्छे म हो। अनि त्यो रहरले गरेको, माले लाउन गरेको हो त, अनि त्यहाँका बच्चा बच्चीलाई IT प्रविधियुक्त शिक्षा दिनको लागि होइन हो नि हजुर। तर त्यो होइन, हाम्रो मनै सफा छ, कोही नहोला, हाम्रो मन सफा छ, हामी सकेसम्म चाहन्छौँ गभर्मेन्ट स्कुलै राम्रो। संसारको विचार हामीलाई पनि थाहा छ नि त। गभर्मेन्ट स्कुलमा नपढेर हाम्रोमा आएका बच्चा बच्चीहरूलाई हामीले के भन्यौँ भन्दा 10% हामीले छात्रवृत्ति दिन्छौँ, 10% छात्रवृत्ति दिन्छौँ, हामीसँग भर्नामा पैसा लिँदैनौँ, हामी मासिक शुल्क पनि लिँदैनौँ, 12 महिनाको लिँदैनौँ, हामी एनुअल भनेको एक्स्ट्रा एक्टिभिटिजको लागि लाइब्रेरी, ल्याब यताउता पनि लिँदैनौँ हामी है भन्ने कुरा भयो होइन। परीक्षै नलिई भने पनि कोही बात छैन, हामी त्यहाँ पनि हामी चाहिँ भन्छौँ। तर तिमीहरू ड्रेस देऊ, खाना देऊ, खाजा देऊ, अनि किताब किनेर देऊ, अनि गाडी देऊ होइन। एउटा गाडीलाई चाहिँ ट्याक्स तिर्न नपर्ने भयो, जसरी हस्पिटलले एमआरआई मेसिन पाउँछ नि ट्याक्स फ्री, हामीले पनि गाडी ट्याक्स फ्री पायो भने हामी चाहिँ गाडीको पैसा लिन्थेनौँ।
एउटा यसमा चाहिँ क्लियर गर्दा यो खाना देऊ लुगा देऊ भने के लागि भनेको यो 10%
एकैछिन है हजुर, अब म सिधा हाल्छु हो, यो स्कलरसिपको लागि यो पूर्ण छात्रवृत्ति 10, 12 र 15% पनि भन्ने, 10, 12, 15%मा हामीले के भन्यौँ भन्दा 10, 12, 15 दिन सक्दैनौँ, 10 हामी तोकेर दिन्छौँ, लेखिदिनुहोस्, नियममै लेखिदिनुहोस्, विधेयकमा लेख्नुहोस्, कानुनमा लेख्नुहोस्, 10 दिन्छौँ। तर हामी तिनलाई भर्ना पनि गर्दैनौँ, भर्ना फी पनि लिँदैनौँ, मासिक फी पनि लिँदैनौँ र वार्षिक एनुअल फी पनि लिँदैनौँ, सबै कुरा हामी सँगै गरिदिन्छौँ। तर अब तपाईँहरूले हामीले प्रडक्सन नहुने कुराहरू ती कपडा नभन्नुहोस्, किताब नभन्नुहोस्, नेपाल सरकारले चाहिँ एउटा सरकारी स्कुलमा चाहिँ 15 रुपियाँको चना दिन्छ, 15 रुपियाँको चना आउँछ, बच्चा अगाउँछ, एउटा खाजा दिन सकेका छैन, ड्रेस दिन सकेका छैन, अनि उनीहरूले चाहिँ पानी दिन सकेका छैन।
यसलाई बुलेटमा चाहिँ भनिदिनु त सर, यसलाई
बुलेटमा हामीले 10% छात्रवृत्ति दिन्छौँ, त्यो पूर्ण छात्रवृत्ति भन्ने परिभाषित छ। यो पूर्ण 10% विद्यार्थीलाई मासिक फी, भर्ना फी र वार्षिक शुल्क बाहेक हामी दिन सक्दैनौँ। दुईवटा भयो। अब एउटा छ, हुन त धेरैवटा छन् दाइको, अस्ति हाम्रो पनि धेरैवटा छन्, यो कसै दिदी कहाँ मिल्ला, कति दाइको कहाँ मिल्ला, उहाँहरूले बोल्नु होला, धेरै नबोलौँ।
ठिक छ।
तर हाम्रो के छ भन्दा 12 क्लासमा स्कलरसिपमा हामीले पढायौँ, अनि त्यहाँबाट माथि सरकारी कोटाहरूमा हामीले 12 क्लाससम्म पढाएका विद्यार्थीहरू स्कलरसिपमा पढाउनु पर्ने, अनि त्यहाँभन्दा माथि चाहिँ हाम्रा बच्चा बच्चीले स्कलरसिपमा फाइट गर्न नपाउने, टिचिङ हस्पिटलमा डाक्टर हाम्रा बच्चा बच्ची प्राइभेट स्कुलमै पढेको कारणले हुन नपाउने, अनि गरिब बच्चा बच्ची हाम्रा पढेका छैनन् हो।
तपाईँहरूको त्यो माग छ त्यो बोर्डिङमा पास आउट भएर जानलाई पनि त्यहाँ छात्रवृत्तिमा
अनि बोर्डिङमा पढ्ने बच्चाहरू नेपाली बच्चा बच्ची होइनन्, अपराध गरेको बोर्डिङमा पढेको, मकै पोल्ने अभिभावकले पढाएको छ प्राइभेट स्कुलमा, अनि उसले एउटा छोरछोरीलाई डक्टर बनाउनु सपना देख्न नपाउने। त्यसकारण अहिलेको जमाना भनेको नेपालका अभिभावकहरू ईश्वर हुन्, आफूले खाइ नखाइकन भगवान् हुन्, आफूले खाइ नखाइकन चाहिँ बच्चा बच्चीहरूलाई पढाएका छन्। त्यसकारण त्यो शुल्क हामीले छात्रवृत्तिको नाममा अहिले बजारमा चाहिँ महँगो छ, यता छ उता छ भन्ने विवाद कुराहरू पनि आएकै छ। त्यस कारण चाहिँ अझ महँगो हुने वातावरण चाहिँ नेपाल सरकारले नबनाओस्। हाम्रा माग पुरा गर्दा सरकारको यी बोल्ने माननीयहरूको गोजीबाट एक खोस्रो केही जाने होइन, सरकारको बजेट लाग्दैन, उनीहरूलाई दुःख छैन, पसिना आउँदैन। उनीहरूले हामीलाई बरु नियमन गरोस्, अनुगमन गरोस्, अझ राम्रो स्कुल कसरी बनाउने बारे छलफल गरोस्, होइन इक्जामिनेसनमा करिकुलममा छलफल गरोस्, राम्रा राम्रा काम गरौँ न, देश बनाउने काम गरौँ न। तर यी हामी चाहिँ अहिले सडकमा आउने नआउने कुराहरूमा छात्रवृत्ति दिन्छौँ भनेको छौँ, किताब देऊ कपडा देऊ भन्छ, हेटौँडा कपडा फ्याक्ट्री हाम्रोहरू दिने हामीले।
हस्, यहाँको फेरि लिन्छु। राणाज्यू, महासङ्घ पनि सुन्नुभयो, प्याप्सनको पनि सुन्नुभयो।
हजुर।
प्याप्सन र एनप्याप्सन त उस्तो उस्तै हो, तर अलिकति आन्दोलनको मोर्चा र तौर तरिका मात्रै फरक छ देखिन्छ तपाईँहरूको, होइन? उहाँलाई चाहिँ मैले सोध्न बिर्सेको छु तपाईँलाई भन्दा, तपाईँकोबाट चाहिँ कति स्कुल र कति विद्यार्थी चाहिँ प्रभावित हुन्छ तपाईँको माग पुरा नगर्दा चाहिँ?
अहिले हामी प्याप्सन, एनप्याप्सन, हिसान,
भनेपछि त्यो चाहिँ तपाईँले उठाएको मुद्दा चाहिँ एनप्याप्सनको पनि हुन्छ होइन?
एनप्याप्सनको एनप्याप्सन भन्दा उहाँहरूको अर्को समूह छ अहिले फुटेर एनप्याप्सन, त्यसमा चाहिँ अर्को अध्यक्ष हुनुहुन्छ प्याप्सन एनप्याप्सन, उहाँहरू नेसनल प्याप्सन हो। प्याप्सन, एनप्याप्सन, हिसान, अहिले मन्टेश्वरीका सबै समूहहरू हामीसँग छ।
त्यो भने सङ्ख्यामा कति हो त? उहाँको 2 लाख प्लस शिक्षक भने जस्तै
सङ्ख्यामा हाम्रो 12,000 प्लस छ हजुर।
12,000 प्लस के 12,000 प्लस।
विद्यालयहरू हामीसँग छन्, 12-15 हजार प्लस छन् हजुर हामीसँग।
हस् राणाज्यू, तपाईँहरूको चाहिँ छ नि, तपाईँको एउटा असहमति पनि छ, अर्को चाहिँ तपाईँहरूले माग राखेको मागलाई सरकारले पुरा पनि गरेको छ, त्यसकारण सहमति पनि छ।
ए हजुर,
हामी चाहिँ सहकार्यबाटै वार्ताबाटै सडकमा आउनु नपरोस् भन्नेमा चाहन्छौँ भन्नुभएको छ नि, होइन? अहिले तपाईँहरूको चाहिँ वार्ताको चरणमा रहेको माग राखेको तर पुरा नभएको, सडकमा नगइकन पनि हामी वार्ताकै चरणमा पुरा गर्छौँ भनेर तपाईँहरूले अगाडि सारेका मागहरू चाहिँ के के?
हाम्रो चाहिँ अप्ठ्याराहरू, जुन अप्ठ्याराहरू हामीले महसुस गरिरहेछ, विद्यालय सञ्चालन गर्दा त सहज हुनु पर्यो होइन, तर हामीलाई अप्ठ्यारो स्थिति चाहिँ आएको छ। जस्तो उहाँले भन्नुभयो उच्च शिक्षा छात्रवृत्ति भनेको अहिलेदेखि होइन, यो धेरै पहिलादेखि नै लागू गर्दै आएको छ कि उच्च शिक्षा छात्रवृत्ति 6 देखि 10 सम्म सरकारी विद्यालयमा पढ्यो भने मात्रै उच्च शिक्षामा छात्रवृत्ति पाउँछ। यो भनेको त होइन गलत हो नि त, होइन? प्राइभेटमा पढ्दैमा उसले नपाउने भन्ने जुन नियम छ त्यो अहिलेदेखि होइन, धेरै वर्षदेखि लागू हुँदै गएको छ। विद्यार्थी विद्यार्थीभित्रमा जुन विभेदकारी जुन छ यो अप्ठ्यारो विषय, अब नयाँ समय यो ऐन बनिरहेछ, त्यो ऐन बन्दाखेरि यस्ता कुराहरू हटाउनुपर्छ। यी अप्ठ्यारा कुराहरू जुन हामीले महसुस गर्दै आएको छौँ, अब हामी त पर्खाइमा थियो नि त यो विधेयक कहिले आउँछ भन्ने। अब विधेयक आइरहेछ भने हामीले त्यत्रो वर्षदेखि जुन अप्ठ्यारो महसुस गरेर आएको छ त्यो कुरा हट्नुपर्छ। हाम्रो
यो समस्या चाहिँ तपाईँले अहिले मात्रै देख्नुभयो कि पहिला पनि थियो?
पहिल्यैदेखि थियो, पहिल्यैदेखि थियो।
अनि तपाईँ त आफै पनि सभासद भएको मान्छे होइन, संविधान बनाउँदाखेरि संविधान सभामै पुगेको व्यक्ति, आफै शिक्षा क्षेत्रको, अनि यत्रो विभेद रहेछ त संविधान सभामै हुँदाखेरि कानुन बनाउँदा किन पहल नगरेको त?
हजुर, यो जुन छात्रवृत्तिका निर्देशिका छुट्टै बन्छ, त्यो यसैमा ऐनमा भएर आउँदैन कि त्यसको निर्देशिकाहरू छुट्टै बन्छ। यहाँ मैले ल्याएको छु त्यो यो निर्देशिकाहरू, यो निर्देशिकाहरू छुट्टै बन्छ, त्यो कसैलाई थाहा पनि हुँदैन। अब निर्देशिका आइसकेपछि शिक्षामा त्यहीँबाट आउँछ होइन।
ए, निर्देशिका त शिक्षा मन्त्रालयको कर्मचारीले जारी गर्नुभयो होइन?
र अहिले अब अर्को अप्ठ्यारो हामीलाई के आइरहेछ भने यो निजी विद्यालयहरू एकै प्रकारका त छैन, विशिष्ट श्रेणी क ख ग घसम्म छ। त्यो चाहिँ विद्यार्थीको सङ्ख्या त्यहाँ लिने शुल्कले गर्दाखेरि क ख ग घमा बाँडेको छ। अब कति विद्यालय कस्तो हुन्छ भन्दाखेरि नयाँ सत्र आएपछि विद्यार्थी हुन्छ कि हुँदैन नि थाहा हुँदैन, विद्यालय आफै अस्थायी छ होइन, भर्ना भयो भने चल्यो, भर्ना भएन भने त चलेन। त्यो अस्थायी खालका विद्यालयहरूमा तपाईँले थायी खालका जिम्मेवारी नदिनुहोस्। जस्तो अहिले आइरहेछ सामाजिक सुरक्षा कोष, त्यो चाहिँ हामी के भन्दैछ भने अनिवार्य नगर्नुहोस् न त्यसलाई, जसले सक्छ उसले जानु पर्यो। अब क ख उता घ श्रेणीका विद्यालयहरूले त सक्दै सक्दैन, शिक्षकहरूलाई नै तलब दिनु सकिरहेको छैन, किन उहाँहरूका विद्यार्थी सङ्ख्या कम छ, शुल्क कम छ, त्यस्तोहरूलाई फेरि यो जिम्मेवारी बोकाउनु चाहिँ हुँदैन। यस्ता अप्ठ्यारा कुराहरू अहिले यो त विधेयकमा आइसक्यो, त यो विधेयक यस्ताहरू चाहिँ हटाउनुपर्छ होइन हाम्रो माग। त्यस्तै अब उहाँले जुन इसिडी जुन कुरा उठेछ, हामी चाहिँ इसिडी भन्दैन, यसलाई पूर्व प्राथमिक भनिरहेको छौँ। इसिडी भनेको नै 0 देखि 8 वर्षसम्म भन्दैछ, तर अब सरकारले कहाँ लागू गर्नु खोजेछ भने 2 वर्षको मात्रै। त हामी चाहिँ के भने कम्तीमा 3 वर्षको लगाउनुहोस् न पूर्व प्राथमिक। यो हामीलाई अप्ठ्यारो भएको छ, किन हामीलाई अहिलेसम्म जति 40 वर्षदेखि स्कुल चलाउँदाखेरि 3 वर्षको पूर्व प्राथमिक चलाइरहेछ। अब यसलाई 2 वर्ष बनाउँदाखेरि प्राइभेट स्कुलले के गरोस्, त्यहाँका शिक्षक कर्मचारीहरूलाई के गर्नुहोस् होइन, त्यो समस्या छ। जस्तै अरू उहाँको जुन पूर्ण छात्रवृत्तिका कुरामा त हामीलाई पनि अप्ठ्यारो भइरहेछ पूर्ण छात्रवृत्ति, तर हाम्रो भनाइ के छ भने तपाईँले पूर्ण छात्रवृत्ति दिनु लगाउनुहुन्छ भने ल ठिक छ, एकदम न्यूनतम आय भएको, गरिबी रेखा मुनि सबै छ त्यो होइन, त्यसलाई दिने भन्नुभएको छ, त्यो सही हो, दिनु पनि पर्छ। तर यसले गर्दा त शुल्क त बढ्यो नि त। प्राइभेट स्कुलको स्रोत भनेको त शुल्क मात्रै हो। तपाईँले सामाजिक सुरक्षा लगाउनुहोस्, तलब भत्ता बढाउनुहोस्, जस्तो सुकै छात्रवृत्ति दिनुहोस्, त्यसको त गएर कहाँ जोडिन्छ भन्दाखेरि शुल्कमा जोडिन्छ। भोलि शुल्क वृद्धि भयो भने के हुन्छ त? सबै अभिभावक त हुने खाने त छैन प्राइभेट स्कुलमा, त्यहाँ त श्रमजीवी अभिभावक पनि छ, उसले आफै परिश्रम गरेर पढाइरहेछ भने यो पूर्ण छात्रवृत्तिले गर्दा भोलि शुल्क वृद्धि भयो भने त्यसको जिम्मेवारी कसले लिने? विद्यार्थीहरूले त स्कुल छोड्नुपर्ने अवस्था हुन्छ नि त, त्यसको जिम्मेवारी कसले लिने? त्यो चाहिँ हाम्रो भनाइ। र यसको समाधान उहाँले दिनु सक्नुहुन्छ भने ठिक छ, यो शुल्क वृद्धि हुँदैन, तपाईँहरूलाई हामी सहयोग गर्छौँ यसको लागि भनेपछि हामी त्यसमा पनि जान्छौँ। किन हाम्रोमा राम्रो शिक्षा छ भनेर एकदमै भन न कति विद्यार्थीहरू पढ्न आउनु खोजिरहेछ, तर आर्थिकले गर्दा आउनु सकेको छैन भने त्यसलाई बाटो खोल्ने, तर त्यो आर्थिक भार त फेरि अन्य अभिभावकलाई त दिनु हुँदैन। त्यसको लागि सरकारले के गर्ने त होइन? सरकारले बेहोरिदियो भने हामी पढाउने तर्फमा त हामीलाई समस्या छैन, हाम्रा चाहिँ यस्ता कुराहरू छन्
यसमा यो सुझावलाई के सरकारले पोजिटिभली लिन सकेन, लिएन
नै लिइरहेछ। अहिले पनि हामी वार्तामा छ, कुरा गरिरहेछौँ।
भनेपछि तपाईँ आशावादी हुनुहुन्छ?
हजुर, म त आशावादी छु, किनभने यो अप्ठ्यारो भइरहेछ भने भोलि यसको त सोझै शुल्कमा जाँदाखेरि अहिले हामीले त 34%लाई पढाइरहेछ, भार त कम गरेछ नि त, उहाँहरूको त 66% छ। भोलि 34%बाट यो घटेर गयो भने त भार त उतै थुप्रिने हो। अहिले त उहाँहरूले त व्यवस्थापन गर्नु सकेको छैन, बजेटको व्यवस्थापन गरेको छैन, उहाँ शिक्षकहरूको पुरा जिम्मेवारी लिनु सकेको छैन भने फेरि यो थपियो भने के हुन्छ त? त्यस कारण चाहिँ त्यो त्यतातिर नजानुहोस्, अहिले नै वार्ता गर्नुहोस्, सही बाटोमा त जानु पर्यो नि।
यो चाहिँ गम्भीर।
किन देश त हाम्रै हो, विद्यार्थी हाम्रै हो, शिक्षा हाम्रै हो भने मिलेर जानुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ।
हस् हस्, यो इसिडीको कुरा चाहिँ अलिकति फरक जस्तो लाग्यो। हुन त शिक्षक महासङ्घले उठाएका मुद्दा र प्याब्सन एन्ड प्याप्सनले उठाएका मुद्दाहरू अलिक फरकै छ होइन। उहाँले भन्नुभयो नि इसिडी पूर्व प्राथमिक कक्षाहरू भनेर, यो चाहिँ इसिडी चाहिँ तपाईँहरूको माग चाहिँ इसिडीमा कसरी सम्बोधन हुनुपर्छ भन्ने हो?
अनि इसिडीमा अहिले करिब करिब 30,000 समथिङ, 648 कति त्यति काम, सामुदायिक विद्यालयको कुरा गर्दैछु म, त्यति शिक्षकहरू काम गर्नुहुन्छ।
शिक्षकहरू आबद्ध छन्,
ती शिक्षकलाई अहिले श्रमिकले पाउने न्यूनतम पारिश्रमिक बराबरको रकम पनि दिएको छैन।
त्यो चाहिँ पारिश्रमिकमा हो। त्यो पढाउने चाहिँ कति भन्ने इसिडी चाहिँ 1 वर्ष कि 2 वर्ष कि 3 वर्ष कि?
होइन, अहिले हामीले भनेको चाहिँ कम्तीमा 12 कक्षाको मान्छेलाई इनरोल गरौँ, इसिडीमा प्रवेश गराउँ, 12 भन्दा तलको मान्छेलाई प्रवेश नगराउँ। त्योभन्दा कमको छ भने ती साथीहरूलाई के सुविधा दिएर हुन्छ, के त्यसको अर्कै पाटो हुनसक्छ। अनि उनीहरूलाई प्राथमिक तृतीय सरहको तलब सुविधा दिउँ, अनि त्यो दरबन्दी हुन्छ, दरबन्दी भएपछि स्थायित्वको प्रक्रियामा लैजाउँ भन्ने
भनेपछि तपाईँको मुद्दा चाहिँ इसिडीमा पढाउने शिक्षकको तलबसँग मात्रै जोडियो होइन?
तलब र व्यवस्थापन छ।
इसिडी चाहिँ 1 वर्ष हुने कि 2 वर्ष हुने कि 3 वर्ष हुने भन्ने चाहिँ त्यो सरोकार रहेन।
अनि 1 वर्ष र 2 वर्षमा हामीले ज्यादा राय बजाएको छैनौँ होइन, तर सँगै के कुरा सोच्नुपर्छ भने त्यो बढी वर्षको हुँदा फाइदाकारी हुन्छ। अहिले पनि अहिलेको अभ्यास के हो भने जस्तो निजी क्षेत्रले 3 वर्षको र 13 वर्षमा 10 कक्षा पुर्याइरहनु भएको छ, हामी 11 वर्षमा 10 कक्षा पुर्याइरहेका छौँ।
ए
त्यसले पनि त 13 वर्ष पढ्नु र 11 वर्ष पढ्नुले पनि त केही अन्तर त उसको उपलब्धिमा केही अन्तर त ल्याउँछ नि। त्यसकारण बढ्दा यता तर सरकारले अहिले भएकालाई थामेको छैन, उचित तलबमान दिएको छैन। त्यो पछि के गर्नुहुन्छ त्यसको जवाबसहित तपाईँले यो निर्णय लिनुपर्छ भने हो। हामीले त्यो 2 वर्ष 3 वर्षको हुनु हुँदैन भन्ने ढङ्गले भने होइन।
हस्, इसिडीमा चाहिँ यहाँको के छ?
त्यहाँ हुने काम गर्ने मान्छेको
यो कति भयो भने सहज हुन्छ,
इसिडी एकदम इम्पोर्टेन्ट क्लासहरू हो। यो 2 वर्ष 3 वर्ष हुनु ठुलो कुरो भएन।
कति चाहिँ हुँदा राम्रो?
इसिडी इम्पोर्टेन्ट छ। इसिडी हुन त 3 वर्षै राम्रो हो, त्यही पनि नेपाल सरकारले 2 वर्ष राखेको छ।
3 वर्ष चाहिँ हुने, तर त्यहाँ इनरोल गर्दाखेरि चाहिँ विद्यार्थीको उमेर कति हुनुपर्ने?
3 वर्ष हुनुपर्छ, 3 वर्ष हुनुपर्छ। र चाहिँ इसिडी इम्पोर्टेन्ट हो। इसिडीका टिचरलाई चाहे प्राइभेट स्कुलमा होस् चाहे गभर्मेन्ट स्कुलमा एकदम राम्रो स्यालेरी हुनुपर्छ। त्यसको कोठा तातो हुनुपर्छ, फर्निचर सजिलो हुनुपर्छ, भित्रै बेडरुम र टोयलेट पनि भएको हुनुपर्छ। इसिडीका टिचर पढे लेखेको र ट्रेनिङ लिएको हुनुपर्छ। इसिडीको टिचरको रोल आमाको रोल हो।
यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। मैले यही विषय तपाईँहरूले सडकमा उठाइरहेपछि मैले अमेरिका बस्ने, क्यानाडा बस्ने र अस्ट्रेलिया बस्ने केही साथीहरूलाई सम्पर्क गरेको थिएँ। त्यहाँ चाहिँ इसिडीको व्यवस्था के छ भन्दाखेरि उहाँहरू भन्नुहुन्छ कम्तीमा 4 देखि 5 वर्षपछि मात्रै इसिडीमा भर्ना लिने गरिन्छ, तर नेपालमा चाहिँ 2-2.5 वर्षदेखि नै इसिडीमा भर्ना लिँदा यो प्याब्सन र एनप्याब्सनले निजी विद्यालय सञ्चालनको नाममा यो विद्यार्थीको दोहन गरेको छ, उनीहरूको कलिलो मस्तिष्कलाई विचारै गरेको छैन, उनीहरूले कसरी विद्यार्थीलाई इनरोल गर्ने र त्यसबाट फी उठाउने भन्नेमा मात्रै ध्यान केन्द्रित गर्यो भन्छन् होइन। तपाईँहरूले विद्यार्थीको उमेरलाई ध्यान दिने कि अलिक कम भयो कि?
म हजुरलाई साथीले भनेको कुराहरूमा पनि म धन्यवाद दिन चाहन्छु। तथापि अमेरिकामा 2.5 3मै इसिडीमा जाने हो, बच्चा बच्चीहरू इसिडीमा जाने हो। त्यहाँ लोकलमा इसिडी क्लासहरू हुन्छन्, त्यहाँ गभर्मेन्टले पे गर्छ, राम्रो स्यालेरी दिन्छ, गुड टिचर्सहरू हुन्छ, राम्रो ट्रेनिङहरू हुन्छ, एकदम राम्रो खेल मैदानहरू हुन्छ। इसिडी इम्पोर्टेन्ट हो। र मैले अघि हजुरले उठाएका कुराहरूमा के भन्न चाहन्छु भन्दा हामी दुईटामा फरक एउटा मात्रै बाटो छ। हामी पनि थाई प्रकृतिकै स्कुलहरू सञ्चालन गर्छौँ, उहाँहरू पनि थाई प्रकृतिकै स्कुलहरू सञ्चालन गर्छौँ। उहाँ हामी तिनजना हेडमास्टर हो है, हेडमास्टर हो, तर पैसा आउने बाटो फरक छ। हाम्रो प्राइभेट हामीलाई गार्जेन्सहरूले पेमेन्ट गर्नुहुन्छ, उहाँलाई नेपाल सरकारले पेमेन्ट गर्छ अथवा अहिले पालिकाहरूले कसले पेमेन्ट गर्छ होइन। त्यसकारण चाहिँ हामीले लिने सुविधा पाउने एउटा बाटो गार्जेनले पे गरेर आउने बाटो भयो, उहाँहरूको गभर्मेन्टले जाने बाटो भयो है। अब अहिले उहाँले चाहिँ भन्नुभयो कि यो एसएसएफमा सामाजिक सुरक्षा कोषमा जानु हुँदैन भन्नुभयो। हामीले अब के गर्न खोजेका छौँ भन्दा हाम्रा टिचर्स पनि गभर्मेन्ट स्कुलमा जे सुविधा पाएको छ त्योभन्दा अझ राम्रो सुविधा पाओस् भन्ने पक्षका छौँ। हामीले एसएसएफले जसरी हामी पठाउँछौँ त्योभन्दा राम्रो प्रकारले कसरी विद्यालयमा राख्न सकिन्छ भन्ने कुरा छ। मानव एउटा म्याम चाहिँ बच्चा पाउनु हुनुभयो, एसएसएफमा जाने बित्तिकै उहाँले 1 लाख रुपियाँ पैसा पाउनुहुन्छ। म बिरामी भएँ, म बिरामी भएर क्यान्सर भयो, बाँचिहाल्छ टिचर होइन। अनि ऊ चाहिँ उसको 60 वर्ष भयो, उसले पेन्सन पाउँछ, प्रशस्त पैसा उसले पैसा पाउँछ। भनेपछि गभर्मेन्ट स्कुल भनेको पसल हो र बाटोमा राखेको, अनि त्यहाँको टिचरको परिभाषा हुँदैन, अनि उसको जिन्दगी पछि चाहिँ पेन्सन पछि उसको रिटायर्ड लाइफ हुँदैन, अनि उसको श्रीमान सरकारी अफिसमा जान्छ, सरकारी टिचर छ, श्रीमती प्राइभेट स्कुलको टिचर छ भने ती दुईटाको सँगै रिटायर भयो भने दुइटैको समान हुन जरुरी छैन। अहिले गभर्मेन्ट स्कुलमा पनि अब एसएसएफको सुरुवात भयो, प्राइभेट स्कुलमा पनि एसएसएफको सुरुवात भयो। त्यसो हुँदा दुइटै थरी स्कुलहरू इक्वल हो। अब राम्रोसँग शिक्षा दिनु पर्यो, बच्चा बच्चीलाई राम्रो पढाउनु पर्यो, केयर गर्नु पर्यो, क्वालिटी एजुकेसन दिनु पर्यो, जसले दिए पनि हुन्छ। तर चाहिँ के हो भन्दा एउटा शिक्षामा माग राख्ने, बाटोमा गएर चाहिँ रुन पर्ने, हात थाप्नु पर्ने, टोपी थाप्नु पर्ने, ब्यानर बोक्नु पर्ने, यो प्याब्सनले अहिलेका मागहरूमा संयुक्त आन्दोलनमा यस्तो नआओस्। हाम्रो मागै छैन, नेपाल सरकारलाई कुनै टर्चर छैन, मान्यहरूलाई कुनै अप्ठ्यारो छैन। 10% हामीले छात्रवृत्ति दिन्छौँ, दिन्छौँ, नमागे पनि दिन्छौँ र कम्पनी कम्पनी हो, त्यसलाई चाहिँ मन लाग्दा यिनीलाई निमोड्छौँ र ट्रस्टमा लगेर थर्काउँछौँ भन्ने त्यस्तो वातावरण बनाउनु हुँदैन। मेरो राय यति नै हो, मेरो विचार।
हस्,
म इसिडी बारेमै भनौँ है। पहिला कुरा त यो इसिडी भन्नाले अर्ली चाइल्डहुड डेभलपमेन्ट हो, यो कुनै कक्षा पनि होइन है।
यसलाई उमेरलाई
यो 0 देखि 8 भनौँ न 8 वर्षसम्मको बच्चाको मानसिक विकास एकदम तीव्र गतिले हुने एज भन्छ क्या त्यसलाई, 0 देखि 8, त्यसलाई इसिडी भन्छ, अर्ली चाइल्डहुड डेभलपमेन्ट भन्यो। त्यो त 8 वर्षसम्मको लागि हुन्छ। तर हाम्रो सरोकार के छ भने उहाँले त्यसलाई इसिडी भने तापनि हामी पूर्व प्राथमिक भन्छ त्यसलाई, हामी इसिडी त्यसलाई भन्दैनौँ। अब यो चाहिँ भारतमा, चाइनामा, युएसमा हामीले सबै अध्ययन गरिसक्यो, 3 वर्षको हुन्छ।
3 वर्षदेखि
फिनल्यान्डमा त झन् सुरुदेखि नै हुन्छ, उहाँहरूको त इसिडी नै 5, यो पूर्व प्राथमिक नै 5 वर्षको हुन्छ, उहाँहरूले त सुरुदेखि नै टेक केयर गर्छ, 0 देखि 8 भनेको छ। अब उहाँ र हाम्रोमा अलिकति डिफ्रेन्सेस कहाँ छ भन्दाखेरि हाम्रो पूर्व प्राथमिकमा पढाउने शिक्षकहरू क्वालिफाइड हुन्छ, पुरा उहाँले स्यालेरीहरू पाउँछन्। तर उहाँहरूको अहिले हामीले चाहिँ पढाउनु पाऊँ भनिरहेको छौँ क्या, 3 वर्ष पढाउनु पाऊँ, किनभने त्यो विकास गर्ने ठाउँ नै त्यही हो।
पाउँ
त्यो बेलामा घरमा बसाएर पनि हुँदैन, या त हाम्रा घरका अभिभावकहरू एकदम क्वालिफाइड हुनु पर्यो र उसले घरमा सक्नु पर्यो। उहाँहरू त अहिले त व्यस्त छ, सबै बाहिर जाँदैछ भने त्यो विद्यालयमा आउनु दिनुहोस् तिनीहरूलाई, अब अभिभावकले चाह्यो भने त पठाउनुहोस् न तिनीहरूलाई भन्ने हाम्रो चाहिँ पढाउनु पाऊँ भन्ने छ। उहाँहरूको अहिले प्रब्लम के छ भन्दाखेरि इसिडीका टिचर्सहरूलाई, इसिडी भनौँ न उहाँहरूको भनाइ ज्यादै न्यून तलब छ क्या, तलब
हजुर हजुर,
10-15 हजार रे, 8-10 हजार हजार
एकदम कम भएकोले चाहिँ
15,000 हुन्छ।
त एकदमै न्यून भयो त्यो।
15-17 हजार छ अहिले।
त पक्का पनि उहाँहरूको त त्यो आफ्नो जायज मागहरू छ, तर हाम्रो माग चाहिँ पढाउनु पाऊँ भन्दैछ।
हस्
फेरि एउटा यसमा जुन सामाजिक सुरक्षा कोषकै कुरा गर्दाखेरि अघि सरले उठाए जस्तै हामी त के भनिरहेछौँ भने विभिन्न थरीका विद्यालय छ होइन। अहिले शिक्षक भनेको 60 वर्षपछि त्यो चाहिँ फ्युचर हो होइन, फ्युचर त बन्दै जान्छ, तर विद्यार्थी भनेको त अहिले प्रेजेन्ट पनि हो, फ्युचर पनि हो। अहिले हामी के गर्दैछौँ भने दूर दराजका विद्यालयहरूले त न सरकारी स्कुल छ त्यहाँ भएको, अलिअलि यो प्राइभेट स्कुलहरू छ भने ती प्राइभेट स्कुलले जे भयो भने अलिकति शिक्षा त दिएको छ नि त। तपाईँलाई उसले अन्नेसेसरी दबाब राखिदियो भने त्यो विद्यालय बन्द हुने त नि, किन त्यो सबै भार त उसले थेग्नु सक्दैन। त्यो अवस्था नआओस् भन्ने चाहिँ दिनु हुँदैन भने चाहिँ होइन, शिक्षक कर्मचारीलाई दिने, तर अनिवार्य सबै विद्यालयलाई चाहिँ नगर्नुहोस् अहिलेलाई भन्दैछु।
हस्, म छोटो विश्राम लिन्छु।
हजुर।
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सडकमा देखिएका र देखिन लागेका स्कुल सञ्चालक र शिक्षकहरूको समस्या र मागका सन्दर्भमा हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ। प्याब्सन सडकमा ओर्लिसकेको छ भने नेसनल प्याब्सन पर्ख र हेरको अवस्थामा छ, अलिकति दुविधामा हो कि जस्तो पनि देखिन्छ। समग्रतामा हामी चाहन्छौँ शैक्षिक क्षेत्र अस्तव्यस्त नबनोस्, बालबालिकाले पढ्न पाउने अधिकार वञ्चित नहोस् र अभिभावकलाई आफ्नो लगानी अनुसारको आफ्ना बच्चाले पढ्न पाउने वातावरण सुनिश्चित गरोस् भनेर जुन अभिभावकले चाहना राखिरहेका छन् त्यसमा कुठाराघात नहोस् भन्नेतर्फ पनि हामी सजग हुँदै सम्बन्धित सरकारवालाहरूसँग हामी यो जान्ने प्रयास गरेका छौँ, तपाईँहरूको समस्या के हो र समाधान कसरी हुन्छ, सरकारले के सुन्न पर्यो भन्ने सवालमा हामी सरकारवाला पक्षसँग जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, प्याप्सनका अध्यक्ष कृष्ण अधिकारी र एनप्याप्सनका अध्यक्ष गीता छेत्री राणा हुनुहुन्छ। उहाँहरू लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ र स्कुल सञ्चालन गरिरहनु भएको छ। उहाँहरूकै दाबी अनुसार कुल विद्यार्थी या शैक्षिक क्षेत्रको 34% हिस्सा निजी क्षेत्रले बेहोरिरहेको छ। सरकारलाई नै सजिलो गरी हामी अगाडि जाँदा पनि सरकारले हाम्रो माग सुनवाई भएन भनेर गुनासो गरिरहँदा अब संसदले यसको सुनवाई कसरी गर्ला हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
Thank you हजुर, thank you.
किशोर सरलाई फेरि मैले सोधेँ, सरस्वती हेर्दाखेरि महासङ्घले 2075 साल, 2078 साल, 2080 साल, 81 साल, 82 सालमा सडक आन्दोलन गरेर देखिन्छ र त्यो सबै आन्दोलनहरू सरकारसँगको एउटा समझदारीमा तपाईँहरू फिर्ता भएको देखिन्छ होइन?
हजुर हजुर
यति धेरै आन्दोलन, यति धेरै सहमति, फेरि आन्दोलनकै घोषणा किन?
हजुर। होइन, यो चाहिँ अब ठ्याक्कै उत्तर चाहिँ यो सरकारले दिनुपर्ने उत्तर हो। 75मा भएका सहमति हेर्नुहोस्, 78मा भएका सहमति हेर्नुहोस्, 80मा भएका सहमति हेर्नु, एउटै कुरा वरिपरि घुम्या छ। सहमति गर्ने लागू नगर्ने, फेरि सहमति गर्ने फेरि लागू गर्ने नगर्ने, फेरि सहमति गर्ने फेरि लागू नगर्ने भएर अहिले 80 81 82को आन्दोलनले के भनेको थियो भने नयाँ माग राखिया थिएन। विगतमा 75, 78 र 80 सालमा भएका सहमतिहरू सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस्, जम्मा एउटा मुद्दामा भएको हो अस्तिको आन्दोलन। सरकारले बारम्बार उ गरिरहेको छ। अनि मैले अघि भन्दै गर्दा एउटा कुरा छुट्याएको छु, कतिसम्म पूर्वाग्रह राखेका हुन्छ भने त आन्तरिक व्यवस्था गरेको छ नि, पर्सेन्टेज हामीले मानेको छैनौँ, उनीहरू 60-40 प्रस्तावित गरेको छ, हामी 75-25मा छौँ। त्योभित्र पनि एउटा वर्गलाई छुट्याइदिएछ। को वर्गलाई भने स्वीकृत दरबन्दीमा भएका अस्थायी करार शिक्षकलाई चाहिँ त्यो अवसर दिएको छैन। अरूले पाउँदै गर्दा उनीहरूले त्यो अवसर किन नपाउने हो? अनि हामीले ठुला ठुला आन्दोलन गऱ्यौँ, सरकारलाई त धक्का पक्कै पुगेको छ। अब चाहिँ यिनीहरूलाई थला पार्नुपर्छ भनेर ट्रेड युनियन अधिकारमा नियन्त्रण, संविधानको धारा 34 को उपधारा 3 ले के भन्छ भने श्रमिकलाई संस्था खोल्न, संस्थाको सदस्य बन्न र आफ्नो हक अधिकारका लागि सामूहिक सौदाबाजी गर्ने अधिकार हुनेछ भनेको छ संविधानको धारा 34 को उपधारा 3 ले। त्यो अधिकार नियन्त्रण गर्नका लागि प्रधान अध्यापकहरू महासङ्घको सदस्य नबन्ने। अब त्यसले के पार्छ त भन्दा अहिले 27,500 सदस्य घट्ने भए, 27,500 स्कुल भएपछि 27,500 प्रधान अध्यापक छन्, ती सदस्य घटाउन खोजिरहेका छ उसले। ती फेरि महत्त्वपूर्ण सदस्य छन्, बलिया सदस्य छन् होइन, ती त्यो घटाउने। अनि ट्रेड युनियन मुभमेन्ट कमजोर पर्ने, त्यसले के गर्छ भने हेडमास्टर हेड टिचर सदस्य नभएपछि ऊ चाहिँ शिक्षक होइन भन्ने जस्तो भावना पैदा हुन्छ, विद्यालयमा द्वन्द्व निर्माण हुन्छ, त्यो गर्न खोजिरहेका छन्। अनि नेपाल शिक्षक महासङ्घलाई पनि अनेक खालका प्रबन्ध रचेर काम गर्न नसक्ने स्थिति सिर्जना गर्ने प्रयत्न भएको छ, तर ती कुनै प्रयत्न सफल हुन सक्दैनन्। प्रतिनिधि सभा र राष्ट्रिय सभामा हामी यी नमिलेका विषय संशोधन मिलाउन कोसिस गर्छौँ, भएन भने यस्तो आन्दोलन गर्छौँ, ऐन जारी भएका भोलि पर्सिपल्ट संशोधन गर्नुपर्ने बाध्यता राज्यलाई आउँछ।
यो चाहिँ सरकारलाई अलिक घुँडा टेकाउने ढङ्गको मात्रै तपाईँको अलि आक्रोशपूर्ण यसमा
घुँडा टेकाउने होइन, सही बाटोमा हिँडाउने, घुँडा टेकाउने भन्दा गलत अर्थ आउँछ। सही बाटोमा हिँडाउने, सरकार गलत बाटोमा हिँड्दैछ, बेठिक बाटोमा हिँड्दैछ। शिक्षकको काम त बेठिकमा हिँड्नेलाई ठिकमा ल्याउने हो नि त, सरकारलाई पनि ठिकमा ल्याउने हो, ठिक बाटोमा हिँडाउने।
तर शिक्षक पनि त आन्दोलनको घोषणा गर्ने, सडकमा आउने, कक्षा कोठा बन्द गर्ने, विद्यार्थीलाई नपढाउने भन्नु यो चाहिँ राइट वे हो र?
हजुर, अहिले त गरेका छैन, अहिले त गरेका छैन, होइन, अहिले गरेका छैन।
यो त राम्रो बाटो त समात्या भएन नि शिक्षकले पनि, घोषणा त भयो नि तपाईँको।
र हिजो हामीले गऱ्यौँ, गरे पनि यहाँलाई थाहा छ, आपूरण दियौँ हामीले, क्षति आपूरण भनेर महासङ्घले निर्णय गरेर पत्राचार गरेको छ। बिदामा साथीहरूले पढाउनु भएको छ, बिदा कटौती भएको छ, आपूरण गऱ्यौँ नि। सरकारले अहिलेसम्म आफूले गरेको सम्झौता लागू गरेको छैन, हामीले लागू गरिसक्यौँ। भनेपछि त हामी एउटा नैतिक बिन्दुमा उभिएर काम गरिरहेका छौँ, सरकारले त्यो देखाउन सकिरहेको छैन।
तपाईँलाई यस्तो चाहिँ लाग्दैन जस्तो 75, 78, 80, 81 र 82मा भएको छ, 82मा फेरि दोहोऱ्याएर आन्दोलन हुने भइरहेको छैन।
हजुर,
यसरी पटक पटक आन्दोलन गर्दा पनि सरकारले माग पुरा गराउन सकेन भने चाहिँ कतै कतै हामीले उठाएका माग र बाटो गलत थियो कि हामी आफैले पनि पुनर्विचार गर्नुपर्छ कि भन्ने चाहिँ महासङ्घमा छलफल हुन्छ कि हुँदैन?
होइन, त्यो गलतै छैनन्, गलत छैनन्।
सबै उठाएका माग सही छन्,
गलत छैनन् भने त सरकारले यो माग पुरा गर्दिन भन्थ्यो होला नि त सहमति गर्दै गर्दा, होइन?
नसकेर त नगरे हो नि सम्झौता भएको पनि।
नसकेर होइन, नचाहेर। म एउटा तपाईँलाई उदाहरण दिन्छु। शिक्षकको मर्यादाक्रम भनेको छौँ, एक पैसा खर्च हुन्छ, केही लागत खर्च हुन्छ, त्यो माग किन पुरा भइरहेको छैन? शिक्षकको मर्यादाक्रममा सरकारको लागत हुन्छ कि हुँदैन? अनि शिक्षकले ट्रेड युनियन अधिकार प्रयोग गर्दा हेडमास्टर सदस्य हुनु र नहुनुमा नेपाल सरकारको लागतमा के अन्तर आउँछ? त्यस्ता मागमा पनि टाङ अडाइरहेको छ, त्यस्ता मागलाई पनि अप्ठ्यारो पारिरहेको छ भनेपछि हेर्दा लोकतन्त्र, देख्दा लोकतन्त्र, तर सोचमा चाहिँ ट्रेड युनियन अधिकारहरू प्रयोग गर्न नसकोस् भन्ने ढङ्गको निरङ्कुश सोचबाट सरकार अगाडि बढेको
यो निरङ्कुश सोच चाहिँ सरकार या प्रधानमन्त्री, क्याबिनेट या शिक्षा मन्त्रालयमा देखिन्छ कि यो शिक्षा समितिका सांसदहरूमा देखिन्छ? यो
होइन। त्यो मैले व्यक्तिलाई कहिले पनि आरोपित गर्दिनँ।
व्यक्ति छैन, मैले संस्थाको नाम लिएँ,
यो सम्बन्धित अथोरिटी भएका मान्छेहरूको एउटा सामाजिक चरित्रको रूपमा यो आइरहेको छ। सामाजिक चरित्र परिवर्तन गर्नु होइन धेरै कठिन कुरा हो, त्यो ढङ्गबाट आएको छ। व्यक्ति विशेषलाई आरोपित गर्ने मेरो चलन छैन, मैले गर्दा पनि गर्दिनँ।
मैले व्यक्ति त लिँदै लिइनँ, एउटा क्याबिनेट लिँदा सामूहिक भयो, मन्त्रालय लिँदा पनि।
तर अहिले सुन्नुहोस्, संसदभित्र बोल्दै गरेको, समितिभित्र बोल्दै गरेको हामीले सुन्यौँ नि, त्यत्रो ठुलो आन्दोलनलाई अपमानित गर्ने गरी, अपहेलना गर्ने गरी बोलिएका अभिव्यक्तिहरू हामी सुन्यौँ। शिक्षण पेसालाई अपमानित गर्ने गरी बोलेका पनि हामीले सुन्यौँ। अब सम्बन्धित व्यक्तिले थाहा पाउनुहुन्छ कसले बोले कसले बोलिन, म व्यक्तिको नामतिर जान्न, तर त्यो त सम्मानित निकाय हो नि। जनताबाट चुनिएका प्रतिनिधिहरूको निकाय भनेको सम्मानित निकाय हो कि होइन? सम्मानित निकायले सम्मानित निकाय जस्तो व्यवहार गर्न पनि त सिक्नु पर्यो, जान्नु पर्यो। सरकारले सरकार जस्तो हुन सक्नु पर्यो, अभिभावक जस्तो हुन सक्नु पर्यो। आफूले गरेको सहमति पालना गर्ने, लागू गर्ने न्यूनतम नैतिक बिन्दुमा त ठाउँमा त उभिनु पर्यो नि त सरकार। त्यति उभिन सक्नुपर्छ कि पर्दैन?
हस्, यहाँको मागमा चाहिँ छ नि, तपाईँहरूले जुन यो छात्रवृत्तिमा पनि प्रतिशतको कुरा छ नि, एउटा प्रतिशतमा तपाईँहरूको असन्तुष्टि देखिन्छ, कति गर्ने भन्नेमा स्पष्ट होस् भन्ने छ, 10% चाहिँ हामी न्यूनतम गर्छौँ भन्ने छ होइन। तपाईँले दिने छात्रवृत्तिमा पनि पारदर्शिता भएन भनेर संसदीय समितिले प्रश्न उठाइरहेछ, शिक्षा मन्त्रालयले प्रश्न उठाइरहेछ। तपाईँहरू अपारदर्शी ढङ्गले जाने अनि दिने भनेको छात्रवृत्ति नदिने अनि फेरि यो लागू गर्ने र यो नगर्ने भनेर सरकारलाई तपाईँहरूको शर्त अगाडि सार्नु यो कति न्यायोचित होला?
हामी एकदम पारदर्शी हुन चाहन्छौँ। पारदर्शी हुन नदिने पनि पालिकै हो, पारदर्शी हुन नदिने पनि ठुला बडै हो। हाम्रा ठुला बडाले स्कलरसिप खोज्ने, गरिबले पाएको छैन स्कलरसिप हो। नेपाल सरकारले यसमा हामीसँग मुद्दा उठाओस् न।
यो त उठाइरहेछ नि,
पारदर्शी हामी छात्रवृत्ति दिन चाहन्छौँ, हामी नामावली प्रकाशित गर्न चाहन्छौँ, इक्जाम दिन चाहन्छौँ। घर घडेरी नभएका, पैसा नभएका चाहिँ पढाउन नसक्नेलाई चाहिँ हामीले पढाउन चाहन्छौँ।
यो माग त धेरै अगाडिदेखि उठिरहेछ नि, तर प्याब्सन एनप्याब्सनले त यो पारदर्शी गरेन नि।
हो त हो, त्यसो हुँदा हो एक पारदर्शी गर्दैछौँ, भएको छ। नेपाल सरकारले यसमा सहयोग गर्नुपर्छ।
स्कुल चले कति भयो, कति वर्ष भयो हजुर?
हामी हजुर, मैले स्कुल चलाएको 32 वर्ष भयो। म एउटा हजुरलाई के निवेदन गर्न चाहन्छु भन्दा,
32 वर्षदेखि अब चाहिँ पारदर्शी गर्छौँ भनेर भन्दै हुनुहुन्छ।
पारदर्शी पहिलादेखि नै छ, तर कति पर्सेन्ट छैन क्या, सर्टेन पर्सेन्टहरू छैन नि त, भने जस्तो छैन नि त, सोचे जस्तो छैन।
त्यो बेला
सुन्नुहोस्, अब चाहिँ हामी के, हामी स्वीकृति लिँदा नै हुन्छ।
त्यो त स्कुलको स्वीकृति लिँदा नै हुन्छ होइन?
त्यही भएर हामी उहाँ र हामी बराबर हो भन्यौँ नि त।
अनि
स्कुल चलाउनु प्रकृति मात्रै फरक हो, हाम्रो पैसा प्यारेन्ट्सबाट आउँछ, उहाँको पैसा सरकारबाट जान्छ। हामीले अहिले हामी नेपाल सरकारसँग के गर्दैछौँ भन्दा, हामीले दुईवटा माग पुरा गरिदेऊ भन्दैछौँ। हामीले सरकारसँग समिति छ, समितिको हातबाट त गयो, एउटा 10% हामी लेखेर हामी दिन्छौँ। यसमा एग्रिमेन्ट प्याब्सन अध्यक्षले, एनप्याब्सन अध्यक्षले सबैले हामी गर्छौँ। एउटा भर्ना गर्दा पैसा लिँदैनौँ, 10% 100मा 10 जनालाई। दोस्रो हामी मासिक शुल्क लिँदैनौँ, तेस्रो हामी वार्षिक शुल्क लिँदैनौँ।
त्यो अघि पनि हामी भनिसक्नुभयो,
अझ आवासीय विद्यालयहरूमा 3% बच्चालाई 100मा 3 जनालाई हामीले चाहिँ त्यो पनि पूर्ण छात्रवृत्ति दिन्छौँ, खानपिन ड्रेस सबै दिन्छौँ हामी त्यो पनि। तर हामी चाहिँ अब अहिले 10%मा पनि मानव 100 जना छ भने 50%लाई यो पूर्ण छात्रवृत्ति भनेको छैन, 3% पनि हामीले छोडिदिउँ। यो 47%लाई छ नि, 47लाई पनि हामीले यो ड्रेस लत्ता कपडाहरू हामी दिन सक्दैनौँ, यति मात्रै हटायो हुन्छ सानो माग। र दोस्रो माग के छ भन्दा हामीसँग यो कम्पनीको पनि क्रमशः गैर नाफामूलक भन्ने शब्दले गर्दा स्कुल डेभलपमेन्ट हुँदैन, ब्याङ्कले अप्ठ्यारो पार्छ, भविष्य देखिँदैन, जहिले पनि त्रासमा बस्नुपर्छ, त्यो भनेको खुकुरीको धार जस्तो हो, कहिले काट्छ जस्तो देखिन्छ, त्यति हटाइदियोस्, हामीलाई कुरो छैन। तर नेपाल सरकारसँग हामी अहिले केमा साझेदारी गर्न चाहन्छौँ भन्दा स्कलरसिप 10% पारदर्शी गर्छौँ, सूचना बोर्डमा निकाल्छौँ, पालिकासँग सम्झौता गरेर गर्छौँ।
यो पहिला पनि भन्दै आउनुभयो, कार्यान्वयन नै गर्नु भएन, त्यसकारण सरकारले यसमा कडाइ गरे हो नि।
अनि कार्यान्वयन म प्याप्सनले गर्ने हो त, नेपाल सरकार गर्ने होइन। कार्यान्वयन छैन भने कारवाही गरोस्।
तपाईँ दलीय फेरो समातेर यो कार्यान्वयन नगर्नेतर्फ लागिरहनुहुन्छ।
हामीले किन फेरो समात्ने हो? कुन बेला यही आन्दोलनमा आउँदा त कति डुबिसक्यो 3 दिन। हामी त स्कुलमा मात्रै बस्ने हो कि त्यो चार घेराभित्र त्यहीँ पढाउने, एक्टिभिटिज गर्ने, क्वालिटी दिने, एकदमै चाहिँ संसारभरि बिक्ने एउटा ग्लोबल सिटिजन स्टुडेन्ट्सहरू बनाउने होइन, राम्रो रिजल्ट दिने, शिक्षालाई सिपसँग जोड्ने, शिक्षालाई संस्कारसँग जोड्ने, शिक्षालाई प्रविधिसँग जोड्ने, यस्ता यस्ता मिठा काममा लागेको चाहिँ कहाँको दल न सल हामीलाई मतलब छैन, हामीलाई कामसँग मतलब छ हामीलाई।
स्कुल डुब्ने गरी झन् तपाईँहरू सडकको आन्दोलन रोजिरहनु भएको छ, झन् डुब्ने खतरा बढ्यो नि।
यो त बाध्यताले हो। यो तपाईँको यो यही आजको हाम्रो चाहिँ यो इन्टरभ्यूले यति समाधान गरिदियो भने भोलिपल्ट हामी त्यो त बाटो हिँड्दा नि छिटो दौडेर जान्छौँ, त्यो हामीलाई आउन रहर छैन त्यहाँ,
हस्, तपाईँहरूलाई सडकमा ओर्लनै पर्ने अवस्था नआओस्, स्कुल पनि नडुबोस्। राणाज्यू,
अब हाम्रो धेरै छैन है, हाम्रो चाहिँ हाम्रो लगानीको सुरक्षाको ग्यारेन्टी गरिदिइसक्यो होइन, अहिले गरिसक्यो।
सरकारले गरिदियो
त्यो त अब
भएको छैन।
भनेपछि एनप्याप्सन अन्तर्गतकाहरूको चाहिँ ग्यारेन्टी गरिदियो सरकारले, प्याप्सनको चाहिँ बाँकी छ उसे।
कम्पनीमै जाने भनेर कम्पनीमा जो चलिरहेछ, अब प्याप्सनमा पनि थुप्रै कम्पनीमै सञ्चालित विद्यालय छ त, त्यो सबैको ग्यारेन्टी भइसक्यो। कम्पनीमा दर्ता भएका विद्यालयहरू कम्पनीमै जाने, त्यो ठिक छ, त्यो यहाँको तर्क होइन, त्यो अर्कै कुरा हो नि त।
होइन, यति त भएन हजुर, यो त क्रमशः गैर नाफामूलक शब्दले भएन।
मैले के भने अहिले त
यसमा पनि तपाईँहरूले आपत्ति जनाउनु पर्छ जस्तो लाग्दैन है मलाई, क्रमशः गैर नाफामूलक भन्नेमा।
किन?
तपाईँहरू स्कुल चाहिँ सेवामूलक हो कि नाफामूलक व्यापारी संस्था हो त?
सेवामूलकै हो, सेवामूलक व्यवसाय नै हो स्कुल, प्राइभेट स्कुल सेवामूलक व्यवसाय हो, घाटामा जान जोगी हुन स्कुल खोलेको होइन।
स्पष्टै
क्लियर छ कुरो।
सुन्नु, अब मैले होइन हाम्रो लगानीको जुन ग्यारेन्टी छ, सुरक्षाको ग्यारेन्टी भइसकेको छ होइन।
सरकारले
अब हामी के भन्दैछ भने यो गैर नाफामूलक भन्ने शब्द हटाइयोस्, किन हामीले वर्षेनी के गर्छ, अडिट गर्छ। हामीले अनावश्यक रूपको नाफा त लिएको छैन नि, त्यो अकुत सम्पत्ति कमाउने त्यस्तो त कुनै पनि हुँदैन। तपाईँको अडिट भइरहेछ र अभिभावकहरूलाई
कतिपय स्कुलहरूले चाहिँ अकुत कमायो भनेर पनि आइरहेछ,
त्यो कुरा त उनीहरूले ट्याक्स तिर्छ। जब सरकारले भनेको छ जति तिमीले नाफा लिएछ, नाफाको 25% ट्याक्स देऊस् भनेर भनेको छ नि त, सरकारले त्यहाँ नियन्त्रण गर्नु सक्छ नि त होइन।
भर्ना फीदेखि लिएर मासिक फीमै।
यो विद्यालय क्षेत्रमा कतिसम्म नाफा लिने भनेर राखिदियो भने त त्यही अनुसारले चल्छ होला नि। फेरि त्यो त उपाय त निकाल्नु पर्यो सरकारले होइन। त्यसलाई अब गैर नाफा नै भनेर हटाइदिने त होइन नि त। केही विद्यालयहरूले गर्यो भन्दैमा सबै विद्यालयहरूलाई नै गैर नाफामूलक बनायो भने त विद्यालय चल्दैन।
हजुर, भनेपछि कम्पनी ऐनमै जानुपर्छ भन्ने चाहिँ
हाम्रो चाहिँ यो शब्द हटायोस्, कम्पनीमै गर्छौँ हामी त, त्यो हटाउनुपर्छ। त्यसको सट्टामा हाम्रो अडिटिङहरू त्यो सबै हेरोस्, कसरी निर्धारण गर्ने त्यो कुरा बनाओस् न होइन, हामीलाई त्यसमा आपत्ति छैन। दोस्रो चाहिँ यो पूर्ण छात्रवृत्ति हटाएर त्यसको ठाउँमा छात्रवृत्ति भन्ने लेखोस्। अब जहाँसम्म पारदर्शीको कुरा छ भने आज 753वटा पालिका छ, हरेक स्कुलमा पुगेछ पालिका त हामी अपारदर्शी कसरी हुनसक्छ?
उनीहरूले अनुगमन गर्न सक्छ नि होइन, गरिरहेछ।
उनीहरूले होइन गरिरहेछ। अहिले 553मा हरेक स्कुलमा छात्रवृत्ति कति दिएको छ भनेर त उहाँहरूको अनुगमनै छ।
तर त्यसमा पनि तपाईँहरूले प्रश्न उठाएको छ नि, हामीलाई दबाब दिनेलाई इलिगली अवैध बाटोबाट हाम्रो अनुगमन किन गरे स्थानीय सरकारले भनेर तपाईँहरूले विरोध गरे होइन?
हामीले विरोध गरेको छैन त्यसमा। हाम्रो विरोध कस्तो छ भने तपाईँको यो वडाको अध्यक्षको आएर छात्रवृत्तिको गरिन्छ। अब विभिन्न कुराहरू हुन्छ, अनुगमन गर्नेका विभिन्न प्रक्रिया हुन्छ। कति प्रक्रिया अलिकति उहाँहरू पनि त कठोर भयो होला नि त, उहाँले पनि त एउटा शिक्षा क्षेत्रमा कार्यरत व्यक्तिहरू जसले चाहिँ देशको भविष्य निर्माण गर्ने ठाउँमा बसिरहेको छ भने उहाँसित अलिकति व्यवहारमा फरक पऱ्यो कि होइन, त्यो त हामीलाई पनि थाहा छैन, त्यस्तो पनि गर्नु भएन। त्यसपछि हामी यो सामाजिक सुरक्षा कोष चाहिँ अनिवार्य नगरोस्, क्रमशः लागू गरोस् न। जब विद्यालय सक्षम हुँदै जान्छ भने क्रमशः भन्ने शब्द त यहाँ किन नलगाउन सक्ने, अनिवार्य नगरोस्, क्रमशः जब विद्यालय अब त्यो क्रमशः भन्दाखेरि तपाईँले अडिटमा त थाहा पाइहाल्छ नि, अडिट गर्दाखेरि होइन।
त्यसको पनि त एउटा समय सीमा त तोकिनु पर्ला नि हजुर। तपाईँले स्कुल सञ्चालन गरेको 40-50 वर्ष हुन लाग्यो, अब क्रमशः कहिलेसम्म राखिरहने त अब?
हामी क्रमशः सबैको लागि भनेको छैन, फेरि यहाँ त विशिष्ट श्रेणी क ख ग घ छ नि त, विशिष्ट भयो कहरूले त लागू नै गर्नुपर्छ भनेको छ, तर जुन पछाडिको छ नि ख ग घ त्यसले सकेको छैन, तिनीहरूलाई त टाइम दिनु पऱ्यो नि त, क्रमशः उसलाई लागू गर्नु समय दिनु पऱ्यो, उसले पनि अलिक सक्षम त हुनु पऱ्यो नि त एकैचोटि। अब विशिष्ट क श्रेणीहरूले त लागू गर्नैपर्छ, शिक्षक कर्मचारीको हकहितको लागि लागू गर्नुपर्छ, तर अनिवार्य चाहिँ सबैलाई गर्नु हुँदैन भन्ने हाम्रो अर्को पूर्व प्राथमिक हाम्रो 3 वर्ष हुनैपर्छ भन्ने चाहिँ हाम्रो जोरदार माग छ।
हजुर।
भोलिका भविष्यका विद्यार्थीहरूलाई सक्षम बनाउने हो भने पूर्व प्राथमिक जहाँ इसिडीको महत्त्व छ त्यो 3 वर्षै हुनुपर्छ र उच्च शिक्षा छात्रवृत्तिमा जुन विभेदकारी नीति ल्याएको छ त्यो हटाउनुपर्छ। हाम्रो धेरै माग छैन, यति मात्रै माग हो।
त्यो अघि नै पनि आयो। हजुर।
त्यो अप्ठ्याराहरू सरकारले हटाइदियो भने सायद जुन शिक्षा जुन अहिले अन्यलमा जाने अवस्था देखिन्छ त्यो अन्यलमा जाँदैन। हजुर,
अहिले स्थानीय सरकारले चाहिँ यो निजी स्कुल सञ्चालकहरूलाई कुनै अवरोध छ त्यहाँबाट गरिने अनुगमन या अन्य कुनै नियमनकारी बाटोबाट केही अप्ठ्यारो छ काठमाडौँ महानगरभित्र या अन्य?
अहिलेसम्म त हामीले के महसुस गरेको छैन होइन, वडाबाट पालिकाबाट त छैन, तर अन्य सङ्घ सङ्गठनहरू हुन्छ नि त्यसका दबावहरू त आएको हुन्छ, स्कुललाई
त्यो भनेको विद्यार्थी सङ्घ सङ्गठनहरू
अझ अर्को छ हजुर, यसमा पनि अनुगमनमा के छ भन्दा
आउँछ, तसो अब अरू दबावहरू
के चाहिँ समस्या छ?
हामी शिक्षाबाट हामी अनुगमन भएको हामी चाहन्छौँ होइन, शिक्षा मन्त्रालय मार्फतबाट।
शिक्षा मन्त्रालय मार्फत।
अब यसमा पालिकाहरू पनि पर्यो, हामी कर कार्यालयबाट नै हामी ट्याक्स तिर्छौँ नि त। 58मा हामी कम्पनीमा गएपछि त हामीले कर तिर्छौँ नि, त्योबाट हामी चाहन्छौँ। त्योभन्दा अरू थर्ड निकायहरू जो पनि चाहिँ अनुगमन गर्न विद्यालयभित्र इन्ट्री गर्न मिल्दैन। जब वाणिज्य विभाग, एउटा वाणिज्यमा एउटा बौला जस्तो चाहिँ कुनै मान्छे डिजी भएर आयो भने अनि उसले जता पायो त्यति चिठी लेख्नु त्यो मिल्दैन।
अब वाणिज्य विभागको पनि त क्षेत्राधिकार त छ नि त, उसले पाउने अधिकारलाई प्रयोग गर्छ।
क्षेत्र प्रयोग गर्छ भने पनि त्यसको सिस्टम हुन्छ, त्यो पनि सङ्घ सङ्गठनसँग कुरा गर्नु पर्यो, कसरी त्यो अधिकार लागू गर्ने हो, अधिकारभित्र रहनु पर्यो क्या। तर अधिकारै प्रयोग गर्ने भनेर जताबाट जुन एङ्गलबाट जुन बाटोबाट पनि अधिकार प्रयोग गर्न खोज्नु भएन, यसले डिस्टर्ब भयो। हामी के हुनु, हामी त नेपाल गभर्मेन्टबाट चाहिँ
तपाईँहरूको के सेटिङ चाहिँ भत्क्यो भनेर चिन्ता हो? वाणिज्य अनुगमन विभाग चाहिँ लाग्यो भनेकोमा आपत्ति?
होइन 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 त्योमा होइन, त्यो हामीले भन्न खोज्यो
शिक्षा मन्त्रालयका निश्चित विभागका निश्चित कर्मचारीलाई समाउँदा सजिलो थियो, अब वाणिज्य विभाग यताबाट आउने, स्थानीय सरकार यताबाट आउने, ओडा यताबाट आउने।
किन चिन्ता। वाणिज्यको पनि कर्मचारी हो, कर कार्यालयको पनि कर्मचारी हो, एकदमै सिस्टमेटिक चाहिँ प्लानिङ हो। नेपालको नियमहरू निकै राम्रो छ होइन, त्यो राम्रोभित्र हामी राम्रो बन्न चाहन्छौँ। करले हामीले तिर्ने करहरूमा कहीँ बाँकी छ भने हेरोस् नि त, लियोस्, हामीबाटै लिने त हो नि कर पनि त होइन। र त्यहाँबाट शिक्षामा पनि हामीले गरेका कामहरूमा केही गलत छ भने शुल्कमा पनि, म त अहिले शुल्कमा पनि छ भने पनि उसले सबै हेरोस्, तर शुल्क हेर्दा सुविधा हेरोस्, सबै प्यारेन्ट्सले पाएको छ कि छैन भन्ने कुराहरू हेरोस्, बच्चा बच्ची त्यहाँ खुसी छन् कि छैन हेरोस् होइन, सबै कुराहरू हेरेर गरोस् न भन्ने
हस्, भनेपछि अनुगमनमा तपाईँहरूलाई केही तकलिफ छ होइन? उसले दसौँ
त्यस्तो तकलिफ छैन। हामी कुनै तकलिफ
सरकारी अनुगमनबाट केही तकलिफ
छैन,
छैन कि,
छैन होइन,
तर बिचबाट
तर जो पाए त्यसले हामीलाई अनुगमन गर्नु चाहिँ भएन क्या।
दबाउ जुन पर्छ नि दबाउ त्यसबाट मात्रै हो होइन,
ए त्यो पनि विधेयकमा आउनुपर्छ भन्ने हो कि
विधेयकमा त्यस्ता कुराहरू छैन।
छैन है?
त्यो त नियमावलीमा आइहाल्छ नि।
लक्ष्मी सर, हामी समयको अन्तिममा पनि छौँ अघि। जस्तो तपाईँको एउटा जोरदार रूपमा चाहिँ स्थानीय सरकारसँग जोडिएको, त्यसमा यो विधेयकले सम्बोधन गर्नुपर्ने नगरेको, तर तपाईँहरू जहिले पनि त्रसित रहेको स्थानीय सरकारसँग जोडेको कुरा अब आउने यो प्रस्तावित विधेयकमा परोस् भन्नेमा चाहिँ के हो त? हुन ठ्याक्कै स्पष्ट।
होइन, दुईटा कुरामा अहिले कन्सर्न छ। स्थानीय सरकारसँगको कुरा, विद्यालय शिक्षा स्थानीय तहमा हुनु हुँदैन, दुनियाँको कुनै पनि फेडरल मुलुकमा छैन भन्ने कुरा त हामी उठाइरहेका छौँ, तर त्यो एजेन्डा हाम्रो संविधान संशोधनसँग जोडिएको एजेन्डा हो, त्यसै बेला उठाउँछौँ। अहिले दुईटा कुरा मात्रै हेरेका छौँ हामीले। एउटा विभागीय कारवाहीको विषय, जो अघि मैले भनिसकेँ, आरोप गर्ने निकाय, अभियोग लाउने निकाय र अभियोग उप छानबिन गरेर अन्तिम फैसला दिने निकाय लोकतन्त्रमा एउटै हुन सक्दैन। पालिकाबाट अभियोग लाएर आउँछ भने त्योभन्दा माथिल्लो निकायबाट त्यसको निरूपण हुन्छ। त्यसैले विभागीय कारवाहीको कुरा मिल्या छैन भन्यौँ। अर्को दरबन्दी मिलान तथा व्यवस्थापनको कुरा हामीले गरेका छौँ, उनीहरूले हस्तान्तरण भनेका छन्। हस्तान्तरण किन हुँदैन भने तपाईँ भोलि पालिकामा तपाईँ दरबन्दी हस्तान्तरण गर्नुभयो र पालिकामा शिक्षक विद्यार्थी अनुपात भयो भने त्यो दरबन्दी कसरी झिक्नुहुन्छ? त्यसकारण 753वटा पालिकामा 753 खालकै एसटिआर हुने स्थिति छ शिक्षक विद्यार्थी अनुपात। त्यसलाई एकरूपता ल्याउनका लागि पनि यी दरबन्दी र शिक्षकको कुरा सँगसँग जोडिनुपर्छ भन्ने हाम्रो कुरा हो।
हस्,
त्यो विषयमा हाम्रो मिलेको छैन। त्यो विषयमा फेरि हामी अन्तिम थोपा रगत रहेसम्म लड्छौँ भन्ने एउटा शब्दावली छ नि, त्यो हामी छोड्दैनौँ, त्यो एकदम लड्छौँ हामी।
जस्तो तपाईँहरूको अघिल्लो आन्दोलनले एउटा शिक्षा मन्त्रीको जागिरै चेट गरिदिनु भयो मन्त्रीको है, विद्या भट्टराईको, अहिले रघुजी पन्त आउनु भएको छ।
हजुर,
रघुजी पन्त र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको माग र तपाईँको आन्दोलनको ट्युनिङ मिल्छ?
होइन, अघिल्लो शिक्षा मन्त्रीले राजीनामा दिनु र शिक्षक आन्दोलनको गोरु बेचेको साइनो पनि छैन, कुनै साइनो छैन।
अब रघु पन्तको पनि तपाईँ जागिर खाइदिँदै हुनुहुन्छ कि?
उहाँ आफ्ना व्यक्तिगत अप्ठ्याराले राजीनामा दिनुभयो होला। आन्दोलनले मन्त्रीको राजीनामा, प्रधानमन्त्रीको राजीनामा मागेका थिएन। हामी हाम्रा माग मुद्दामा मात्रै सीमित छौँ सरकारसँग।
तर गयो नि त, जागिर त गयो नि मन्त्रीको एकजना,
अनि त्यो उहाँको व्यक्तिगत कुरा हो, उहाँको पार्टीभित्रको आन्तरिक कुरा हो, हाम्रो कुनै सरोकार छैन।
तपाईँको साइनो छैन।
अहिलेको मन्त्रीसँग पनि त्यो हिसाबले हाम्रो सरोकार छैन। हाम्रा माग मुद्दा पुरा गर्ने अथेन्टिक निकाय, आधिकारिक निकाय भएको हुनाले त्यो एक प्रकारको द्वन्द्व हामीसँग हुने नै भयो।
प्रधानमन्त्री यसमा पोजिटिभ हुनुहुन्छ के छ?
प्रधानमन्त्रीसँग अहिले पछिल्लो चरणमा भेट छैन। वैशाख 5 गते हामीले भेट गरेर सबै कुरा राख्यौँ, उहाँले पनि भन्नुभएको हो, त्यो पछि हाम्रो भेट छैन।
हस्, प्याप्सनको अध्यक्ष कृष्ण सर, तपाईँको मागप्रति अहिलेका शिक्षा मन्त्री कति पोजिटिभ हुनुहुन्छ या प्रधानमन्त्री कति पोजिटिभ हुनुहुन्छ?
हजुर, प्रधानमन्त्री 100% पोजिटिभ हुनुहुन्छ, अरू पार्टीका सभापतिहरू 100% पोजिटिभ हुनुहुन्छ। हामी जाँदा बोल्दा अहिले दुई चारजना सांसदहरू समिति र उपसमितिमा नेगेटिभ हुनुहुन्छ, उहाँहरूले राम्रो विचार दिनु भएन, उहाँहरूसँग पनि नबोलेको होइन, सँगै बसेर नबसेको नि होइन, तर एकोहोरो लाग्नुहुन्छ यिनै दुईवटा कुराहरूमा उहाँहरू हुनु हुँदैन भन्नुहुन्छ।
नेगेटिभ चाहिँ को त?
प्रधानमन्त्री
यसमा काङ्ग्रेस बढी अवरोधक देखिन्छ कि एमालेका सांसद या अर्को कुनै पार्टीको?
मैले यो पार्टीको नाम लिन चाहन्न, तर प्रधानमन्त्री पार्टी सभापतिहरू यसमा चाहिँ सबै पार्टीका हामीसँग क्लियर हुनुहुन्छ।
पार्टीको लिँदा त के हुन्छ र? रासोपा पनि।
स्वतन्त्र पार्टीमा चाहिँ माननीय सुमना एकदमै उहाँले घोर विरोध गर्नुभयो, मलाई थाहा छैन किन हो, उहाँले एकोहोरो उहाँ नै लाग्नु भएको छ। मेरो विचारमा उहाँ प्राइभेट स्कुल पढेको एउटा नेपालको स्टुडेन्ट पनि हो, बुढानीकण्ठ पढेको हो, अब संसारमा एउटा राम्रो विद्यालयमा पढाउनु, विश्वविद्यालयमा पढाउनु भयो, उहाँले सपोर्ट गर्नुहुन्छ होला भन्ने मलाई आशा लागेको थियो, तर उहाँले नै विरोध।
तर सुमनाको भन्दा कडा भाषण त हाम्रो शिक्षा मन्त्री रघुजी पन्तकै छ त। उनीहरूले उठाएका सबै माग पुरा हुन सक्छ, राज्य छैन भनेर उहाँको कडा अभिव्यक्ति छ।
हाम्रो माग पुरै हुनुपर्छ, राज्य छ र त माग पुरा हुनुपर्छ र राज्यविहीन भए त किन माग चाहियो हामीलाई? राज्य छ, त्यही भएर हाम्रो माग पुरा गर्नुपर्छ, शिक्षा मन्त्रीले पुरा गर्नुपर्छ, प्रधानमन्त्रीले पुरा गर्नुपर्छ, पार्टी सभापतिले पुरा गर्नुपर्छ, यही राज्यले यही सांसदले पुरा गर्छ, सांसदले हाम्रा माग पुरा गर्छ। हामीलाई अब बाटोमा धेरै दिन जान चाहिँ दिँदैन, हामी जान पनि सक्दैनौँ।
शिक्षा मन्त्रीले त बकाइदा भन्नुभयो नि सबै उठाएको माग कहाँ सकिन्छ पुरा गर्न भनेर।
होइन, शिक्षा मन्त्री एकदम पोजिटिभ हुनुहुन्छ, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् राणाज्यू, तपाईँको मागप्रति
यो मलाई हाम्रो के छ भने केही अप्ठ्याराहरू छ। हाम्रो मुख्य माग त पुरा नै भइसकेको छ, प्रतिपक्ष पनि त्यसलाई हामीलाई माग पुरा गर्नुमै उहाँले सहयोग गरे। अबका जुन मागहरू छ बाँकी माग त्यो चाहिँ सरकारले गर्ने हो कि मन्त्रीले प्रधानमन्त्रीहरूले गर्ने नै हो, उहाँले अवश्य नै गर्छ। हामीले उहाँहरूलाई धेरै कुराहरू गरिसकेको छौँ मन्त्रीजीसित।
तपाईँले प्रधानमन्त्रीसँग भेट्नुभयो कि परराष्ट्र मन्त्री मार्फत मात्रै तपाईँको वार्ता संवाद भइरहेछ?
परराष्ट्र मन्त्री अब कसरी जोड्यो शिक्षा मन्त्रालयसित? शिक्षा
तपाईँ गीता राणा, उहाँ आर्जु राणा,
त्यसरी गर्यो भने हेर्नुहोस्, उहाँ पनि सांसद हो होइन, एउटा महत्त्वपूर्ण व्यक्ति हो, उहाँसित पनि कुरा चाहिँ गर्नु, सञ्चालक हो, उहाँसित कुरा गर्दा पनि उहाँले पनि त झन् अझ बढी बुझ्छ नि त होइन, त्यसलाई नकारात्मक लिनु पुरा हुनुलाई।
उहाँ पनि स्कुल सञ्चालक, तपाईँ पनि स्कुल सञ्चालक हो, त्यसकारण तपाईँको माग सजिलो छ पुरा हुनलाई।
तर हामी चाहिँ के भने यो त शिक्षा ऐन बन्दैछ नि, शिक्षा ऐन भनेको त अकाट्य त छैन नि त, फेरि पनि संशोधन हुनसक्छ। जब यो बन्दै जान्छ अझ अझ अप्ठ्यारो त सरकारले पनि त देख्दै जान्छ नि त। अहिले त हामी उहाँलाई सचेत गराइसकेका छौँ, अप्ठ्यारो हुन्छ है, अप्ठ्यारो हुन्छ, तर पनि उहाँले
यसमा चाहिँ छोटो भनेर शिक्षा मन्त्री रघुजी पन्त गीता राणाको संस्थाले उठाएको माग पुरा गर्न उहाँ कति,
हजुर सकारात्मक छ। उहाँसित हामीले धेरै पटक कुरा गरिसकेका छौँ होइन।
प्रधानमन्त्री ओली पनि?
उहाँ पनि उहाँको चाहिँ भन्दाखेरि मुख्य हामीले धेरै जुन सल्लाहकार समिति उहाँले आफ्नै भनेको कुरा के छ भने तपाईँहरूलाई के के आवश्यकता छ त्यो लेखेर ल्याउनुहोस् होइन, यदि त्यो तपाईँका मागहरू जायज छ भने त्यो अवश्य नै पुरा हुन्छ होइन।
ए, अब यो संवादको एउटा महत्त्वपूर्ण क्षण, अहिले हामी जुन शिक्षा क्षेत्रमा देखेको असहज परिस्थिति र विधेयकमा हुन लागेको असहज परिस्थितिको बारेमा हामी समाधान खोजिरहेका छौँ होइन।
हजुर हजुर,
उहाँहरूको चाहिँ स्ट्रङली अलिकति फरक मात्रै देखियो होइन, सडक आन्दोलन छ होइन।
सडक आन्दोलनतिर
अब के तपाईँ चाहिँ प्याप्सन र शिक्षक महासङ्घको जुन माग छ सडकमा आउने ओर्लिनै सकेको अवस्था छ होइन, त्यसलाई रोक्न चाहिँ तपाईँ परराष्ट्र मन्त्री मार्फत या तपाईँको सिधै एक्सेस मार्फत, पहुँच मार्फत तपाईँ सहजीकरण गरेर उहाँहरूलाई सडकमा आउनबाट रोक्न सक्नुहुन्छ?
होइन,
त्यो पहल गरिदिन सक्नुहुन्छ?
त्यो के छ भने उहाँका मागप्रति हामी सकारात्मक छौँ होइन। जस्तो अघि नै मैले भने नि, उहाँहरू कुनमा पर्छ भन्दाखेरि अनिवार्य निःशुल्क शिक्षा उहाँको दायित्व त सरकारले लिनुपर्छ भने उहाँका मागहरू पुरा गर्ने काम त सरकारको हो, हाम्रो त होइन।
त्यो सहजीकरण चाहिँ तपाईँ जिम्मा के हुन्छ?
त्यसो हामी त बोलिरहेको छौँ, अहिले पनि बोल्दैछौँ नि त। अहिले पनि के भन्दैछु भने उहाँहरूका माग जब तपाईँ अनिवार्य र निःशुल्क शिक्षामा शिक्षकहरूलाई प्रयोग गरिरहनु भएको छ भने त्यसको दायित्व त उहाँले लिने हो नि त, रोजगारीको दायित्व, उहाँका कुराहरूको दायित्व त सरकारले लिने, त्यो कुरा त हामी त भनिदिइरहेको छौँ नि त होइन।
यो पनि एउटा माध्यम हो।
त्यो इन्डाइरेक्ट कुरा गर्नुपर्छ भने होइन कि त्यो दायित्व उहाँहरूले बोध गर्नुपर्छ अहिले।
हस्, यस्तो मागहरू छ नि पुरा गर्ने सवालमा
हजुर,
यस्तो छ हजुर, कुरा के होइन, यो सबै कुरा त यस्तो छ, हामीले अन्डर टेबल सेबल केही हुँदैन, मजाले टेबलमा बसेर चिया खाएर गुलियो चिया खाएर गफ गर्ने हो, यसमा ठुलो शङ्का छैन।
यो अन्डर टेबल पनि कुरा गर्नुपर्ने हुन्छ कि काम गर्नुपर्ने हुन्छ कि पर्दैन यस्तो?
अब दिजु एउटा सम्मानित मान्छे हो प्राइभेट सेक्टरको, उहाँ नेसनल प्याब्सनको चाहिँ फाउन्डर प्रेसिडेन्ट हो।
हो, आजीवन अध्यक्ष भनौँ न।
दिदी टाउको अहिले अफिसमै बस्ने हो, तातो पानी खाने हो, चिया खाने हो। दिदीका स्कुलका टिचर के अरे चाहिँ त्यही संस्थाका स्कुलहरू पनि हामीसँग आएका छन्, ती माग हामी पुरा गरिदिन्छौँ। दिदीलाई हामीले सम्मान मात्रै गर्छौँ, कोही बात छैन यसमा। हजुर राम्रो छ।
हस्,
हस्
हस्
समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि सबैलाई धन्यवाद।
हस्, thank you very much, खुब रमाइलो भयो हजुर।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले शिक्षा क्षेत्रमा देखिएको समस्या र अस्थिरताको अन्त्य अब कसरी भन्ने सवालमा हामीले सरोकारवाला पक्षसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, प्याब्सनका अध्यक्ष कृष्ण अधिकारी र नेसनल प्याब्सनका अध्यक्ष गीता छेत्री राणा हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।